म सक्दिनँ, म सक्दिनँ भन्ने व्यक्ति गइरहेको छ, बाटोमा हिँडिरहेको हुन्छन्, लख लख लखर पछाडि ऊ बाघ आयो भन्ने बित्तिकै सबभन्दा पहिले भाग्ने उही नै हुन्छ। कहाँबाट आयो त्यो इनर्जी?
सक्ने त रहेछ।
यस 2072 सालको भूकम्पमा सबभन्दा त्यो जुन नसाहरूमा त्यो जुन सलाइन लिएर बसिरहेका थिए हस्पिटलमा, सबभन्दा पहिले भाग्ने तिनै व्यक्ति थिए अरे। कहाँबाट आयो त्यो इनर्जी? छ अथाह इनर्जी छ मान्छेसँग, उसले चिन्न नसकेर त्यहाँ अगाडि बसेको। जुन दिन उसले चिन्छ ऊ हाँसेर बस्छन्, यस ममा अथाह शक्ति छ, उसले जारी गर्न थाल्छन्। बच्चालाई हेर न, बाउमा त्यहाँ छ भनेदेखि हिम्मत हेर्नु, हिम्मत परसम्म पुग्छ। अनि मेरो बाउ छ कि छैन, त्यो आमा छ कि छैन, यसो टुलाएर हेर्छन्, फेरि दोगुर्छ ऊ। त्यो हिम्मत कहाँबाट आयो त्यो हिम्मत? अनि त्यो बुस्टअप गर्दै गयो, बाबु तिमी जाऊ, सक्छौ सक्छौ सक्छौ, यस सक्छौ, यस यस। त्यही हो सिम्पल फर्मुला, सिम्पल लाइफको फर्मुला। पैसाको पछि दोहोरेको छ, दोहोरेको छ, पैसाको लागि सम्बन्ध पनि बिगाऱ्यो, स्वास्थ्य पनि बिगाऱ्यो। अनि एउटा पोइन्ट आउँछन्, एउटा पोइन्ट आइसकेपछि त्यो मान्छे अस्वस्थ हुन्छन्, त्यतिखेर उसको सम्बन्ध पनि छुटिसकेका हुन्छन्, अनि कमाएको जम्मै गुमाएर अब स्वास्थ्यको पछि लाग्छन्, न स्वास्थ्य पाउँछन् न सम्बन्ध पाउन थाल्छ। सकियो नि त।
हो, यो गाउँमा त कसैले जुत्ता लाउँदै रहेनछन्, खत्तम भयो। अब तपाईँले पठाउनु भएको एकदम खत्तम, तपाईँको त्यो फ्याक्ट्री पनि खत्तम भयो, खत्तम भयो भनेछ अरे।
यस
कान्छो छोराले चाहिँ फोन गर्यो, भन्यो अरे बा thank you, होइन होइन यो गाउँमा त जुत्तै कसैले लाउँदा रहन्छ, हामी त हरेकको खुट्टामा जुत्ता पुर्याउन सक्छौँ।
यस यस हेर्नुहोस्, यस
एक अवेरनेस गर्छौँ, दोस्रो जुत्ता पुर्याउँछौँ। तपाईँले त कस्तो बेलामा फ्याक्ट्री खोल्नुहुन्छ।
आहा, हे सम्पूर्ण चराचर जगत, सम्पूर्ण देवी देवताहरू, आहा, ममा ऊर्जा प्रवाह गरेर मलाई ऊर्जावान बनाइदिनु भयो, धनवान, धैर्यवान, शक्तिवान, समान, शान्त, सम्पन्न बनाइदिनु भएको, समृद्ध बनाइदिनु भएकोमा हजुरलाई कोटी कोटी नमन, धन्यवाद, धन्यवाद, धन्यवाद। आहा, मुस्कुराउँदै धन्यवाद।
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार। आज हामी आफैलाई आफैले कसरी हिल गर्न सकिन्छ भन्ने बारेमा संवाद गरेका छौँ। हाम्रो मानसिक शान्ति र शारीरिक स्वास्थ्य दुवैको जड हामी भित्रै छ, तर त्यो कहाँ हुन्छ? यही प्रश्नमा आज हाम्रो संवाद केन्द्रित छ। मैले पढेका पुस्तकहरू पनि भन्छन्, लुइस हे भन्नुहुन्छ, तिमीले सोच्ने प्रत्येक विचारले तिम्रो शरीर बनाउँछ। दीपक चोपडाले लेख्नु भएको छ, शरीर र मन अलग अलग चिज होइनन्, तिनीहरू एउटै चेतनाका दुई तरङ्ग हुन्। भनेपछि असर एकै खालको हुन्छ। अनि एकार्ट टोल स्मरण गराउनुहुन्छ, जब तिमी वर्तमान क्षणमा पूर्ण जागृत हुन्छौ अथवा मन सचेत हुन्छौ, त्यही क्षणदेखि उपचार सुरु हुन्छ, मान्छे भन्न थालिन्छ। आजको संवाद हामी कसरी थाहा पाउने त भन्ने गहिराई, प्रश्नकै गहिराईमा प्रवेश गरेका छौँ। के हामी आफ्ना भावनाहरू, सोच, चेतनालाई परिवर्तन गरेर आफ्नो शरीर, मन अनि जीवनलाई हिलिङ गर्न सक्छौँ? यही प्रश्नको आत्मयात्रामा हामीलाई लिएर जान आज हामीसँग हुनुहुन्छ मनको तरङ्ग परिवर्तन गरेर धेरैको जीवन परिवर्तन गरिसक्नु भएको एकजना अन्तर्राष्ट्रिय हिलर कमल राज लवट, जो पूर्व सिडिओ पनि हुनुहुन्छ। उहाँको जीवन हजारौँ हजारलाई निःशुल्क सेवा दिएर उपचार गराउनमा नै केन्द्रित छ र उहाँसँग आइपुगेर आफै उपचार भएर जाने त्यस्ता धेरै उदाहरण हुनुहुन्छ। उहाँ भन्नुहुन्छ सबै समस्याको जड हो मन, यसलाई बदलौँ। आउनुहोस् एउटा सुन्दर यात्रा गरौँ मनको, जहाँ हामीले हामीलाई नै खोजिरहेको सुन्दर सम्बन्ध, सम्पत्ति, स्वास्थ्य अनि त्यो करियर सबै पाउने एउटा सङ्कल्प गरौँ। आउनुहोस् एउटा मनको सुन्दर यात्रामा निस्क्यौँ, जहाँ हामीले खोजिरहेको सुन्दर भविष्य, स्वस्थ जीवन, सम्पत्ति, सुन्दर करियर सबै पाउने सङ्कल्प यहीँबाट पुरा गरौँ। यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
अनि आहा, धन्यवाद, म भाग्यमानी छु।
म झन् भाग्यमानी हजुरलाई अघि पाएँ, thank you so much, एकदमै धेरै आभारी छु। हजुर त अहिले कता बुटवलतिरबाट आउँदै हुनुहुन्थ्यो होइन, हेटौँडाबाट?
हेरोडा, हजुर, त्यहाँ प्रोग्राम थियो बिहान बिमफेदीमा, यसो गर्न पाइयो त्यहाँ पनि सेवा।
त्यहाँ पनि प्रोग्राम थियो कि? ए
त्यो जहाँ जाँदाखेरि त्यो गरेछ भने भइरहँदो रहेछ, जहाँ पनि हुँदो रहेछ।
है, बिचमा एकचोटि हजुर हुनुहुन्थेन, कतै जानुभयो परीक्षा दिन कि के का लागि जानुभयो?
बिचमा मेरो इक्जाम नै थियो, तर म थिएँ, कन्टिन्यू छु, म अफिसमै हुन्छु।
ए त्यही त होइन, बिचमा चाहिँ हुनुहुन्न, हजुर हुनुहुन्न भनेर म पहिलोचोटि आएपछि त्यस
ए बिचमा बाहिर गएको थिएँ, म बाहिर गएको थिएँ एक हप्ता, मरिसस गएको थिएँ, त्यो हिलिङको प्रोग्राम थियो, त्यही भएर।
के का लागि चाहिँ? ए त्यही त, त्यो हुनुहुन्थेन अनि म नगएको, अनि ग्याप ग्याप भएको भइ एक हप्ता गएँ त्यसपछि त।
हो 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 हो, एकपटक त्यो बाहिर विदेशमा एउटा हिलिङको प्रोग्राम थियो, त्यही भएर।
ए सुन्दर, ओके।
हजुर, ओके,
अब मैले त्यहाँ गएर जे देखेँ केही भन्छु अनि त्यसपछि हामी कुरा गर्छौँ।
हजुर
म आफै इन्भल्भ भएँ एउटा प्रोग्राममा हजुरको होइन, feel so good, thank you so much.
हजुर, bus.
एकदम धेरै रोएँ भन्नुहुन्छ, मलाई धेरै याद पनि छैन होइन। बिउजिँदा एकदम खुसी मन भएको, फुल जस्तै भएको थियो, खुसी खुसी हुँदै आएँ होइन।
आहा आहा
कति धेरै मान्छेहरू अगाडि उभिएर होइन, हजुरले प्रोग्राम गरिरहँदा अगाडि उभिएर 10-12 जना हुनुहुन्थ्यो। म दुईचोटि जति आएँ, तर म चाहिँ स्वस्थ छु अहिले, म डिप्रेस थिएँ होइन, एन्जाइटी थिएँ भन्नुभएको मैले सुनेको, मेरो खुद आँखाले कानले सुनेर आएको होइन।
आहा, हो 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 हो
उहाँहरू जो पीडामा हुनुहुन्थ्यो उहाँहरू त बोल्नुभएको, म लगभग 3-4 वर्षदेखि डिप्रेसनमा थिएँ, यति वर्षदेखि मेरो आँसु बगिरहन्थ्यो, के हुन्थ्यो र पनि म सन्चो भएँ भन्नुभयो, त्यो देखेँ मैले।
हो हो।
अझ हजुरले त हप्ता दिनमा एक दिन प्रोग्राम राख्नु हुँदो रहेछ, त्यही पनि कुनै संस्थाबाट पैसा लिएर पनि होइन रहेछ, सित्तैमा होइन, मान्छेहरू जो जो मन लाग्छ वो पुग्ने रहेछ। उल्टो हजुरले हातमा के के औषधि, आयुर्वेदिक औषधि पनि थमाएर पठाउनु हुँदो रहेछ, अझ खाना खुवाएर। म चकित थिएँ म त्यहाँ पुगेर होइन, how can you do that, केबाट त्यो अझ अहिले म सोध्ने छु हजुरको व्यक्तिगत जीवन होइन, हजुर त पूर्व सिडिओ पनि हुनुहुन्छ अरे,
धन्यवाद। आहा, अहिले म प्रदेश सचिव, बागमती प्रदेश सचिव अहिले यथावत म कार्यरत छु।
अहिले पनि
म
सरकारी जागिरै नि हो अहिले पनि,
जागिरमा निजामती।
Now days
यस now days म बागमती प्रदेश प्रमुख कार्यालयको प्रदेश सचिव, मेरो अफिस हेटौडा, अनि यहाँ अहिले भैँसेपाटी पनि हो कार्यालय।
सिडिओ पनि हुनुभयो एकचोटि।
सुरु सुरुमा म सहायक सिडिओ भएको हो रोल्पा 60 सालमा, जतिखेर आन्तरिक द्वन्द्व थियो, माओवादीको कन्फ्लिक्ट थियो, त्यतिखेर ल सहायक सिडिओ।
ए ए ए ए अँ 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 अरे अरे अरे, अब त म झन् झन् प्रश्न उठ्यो, अब त झन् प्रश्न उठ्यो। जागिर पनि छँदैछ, अझ त्यहाँबाट इच्छा शक्ति कत्रो के पढ्नलाई निस्किँदै हुनुहुन्छ हजुर, आयुर्वेद पढ्न जाँदै हुनुहुन्छ, हिलिङ पढिराख्नु भएको छ, देशका विभिन्न ठाउँमा होइन क्लास लिन कुदिरहनु।
छ छ
राम, अब मलाई पहिलो प्रश्न चाहिँ यो शक्ति कहाँबाट आउँछ?
यो यम यम चिन्ताते कामम तम तम प्राप्नोति निश्चितम। त चिताउँदै जा, इच्छा गर्दा जा, म पुरा गर्छु भगवान्ले भन्नुहुन्छ। यो चण्डीमा पनि छ। त्यही शक्ति हो, त्यही ऊर्जा हो। हामी त एउटा, हामी जसलाई माता भन्छौँ, पिता भन्छौँ, परमात्मा भन्छौँ, हामी उसका सन्तान हुने। जसरी हाम्रा आफ्ना सन्तानलाई उसको आवश्यकता के छ उसले माग गर्ने बित्तिकै हामी जहाँबाट पुरा गर्छौँ। यदि त्यो वास्तविक निड छ भने जसरी जहाँबाट पनि पुरा गर्छौँ, तर त्यो सन्तानले एकपटक पनि सोध्दैनन् मम्मी अथवा बाबा यो तपाईँले कहाँबाट ल्याउनु भयो। तर उसले ढाँटेको छ भने है म ढाँट्ने भने हामी पुरा गर्दैनौँ। सिमिलरली हामीलाई यसलाई यस धरतीमा, यस पृथ्वीमा, यस ब्रह्माण्डमा, यस धरतीमा जसले हामीलाई आइज त आइज तेरो उत्पत्ति होस् भन्नुभयो, त्यो हाम्रा माता पिता हुन्। तेरो म सब इच्छा पूर्ति, तिम्रो म सबै इच्छा पूर्ति गर्छु ल आऊ भन्नुभएका छन्। त्यसरी नै हामी आएका छौँ। हाम्रो काम भनेको इच्छा जाहेर गर्ने, त्यो पनि निड बेस, ढाड्ने इच्छा होइनन्, प्योर 100%। त्यो पुरा गर्ने जिम्मा उहीँको हो। जहाँबाट गरोस्, हाम्रो के मतलब छ र? चिन्ता गर्ने कि चिन्ता गर्ने जिम्मा परमात्माको हो। हाम्रो काम चाहिँ इच्छा गर्ने हो, पुरा गर्ने हो, अगाडि बढ्ने हो। त्यही शक्ति हो, त्यही ऊर्जा हो।
अब रिटायर भइसकेपछि त मान्छे बस्न रुचाउँछ होइन, खाली समय भएको म त काम गरिसकेर आएको भन्न थाल्छ। हजुर सरकारको काममै हुनुहुन्छ र पनि म त थाहै थिएन, ल म अहिले थाहा पाउँदैछु होइन। जहाँ हजुरसँग अगाडि उभिएर हजुरले जे हामीलाई त्यो होइन मतलब त्यो खुसी छर्दै हुनुहुन्थ्यो नि होइन, तिमी जे चाहन्छौ त्यो पुरा हुन्छ होइन, कमान बाहिर निस्क भन्ने जुन होइन सशक्तता बनाउँदै हुनुहुन्थ्यो हामीलाई।
यस, हो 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 हो
म सोच्नै सक्दिनँ थिएँ कि मतलब कुनै कामबाट थाकेर आएको एकजना मान्छे होला भनेर होइन, मतलब कति शक्ति के त्यत्रो धेरै।
हो छ
अब मसँग जिज्ञासा, झन् ठुलो जिज्ञासा भयो।
हो नि।
पहिलो कुरा चाहिँ त्यो कसरी मान्छेहरू, मेरो लास्टमा प्रश्न थियो हजुरको जीवनी सुन्ने होइन, होइन अब त्यहाँ छ त्यो कुरा गर्छौँ हामी।
कसरी मान्छेहरू चाहिँ हजुरकोमा आउनु थाल्यो? त्यति धेरै मान्छे आउँदो रहेछन् होइन, कति धेरै आउनु हुँदो रहेछ, रुने कराउने अगाडि आउने होइन, कस्ता मान्छे आउनुहुन्छ र कुन माध्यमबाट आउनु?
यो सिम्पल रहेछ, एकदमै सिम्पल जीवनको फर्मुला एकदमै सिम्पल छ। कसरी आउँछ भन्दाखेरि आफूमा स्वार्थ कस्तो लुकेको छ त्यसमा डिपेन्ड गर्छ, दिने भाव कस्तो छ त्यसमा डिपेन्ड गर्छ। दिने भावमा अलिकति पनि त्यो झुटो छ अथवा कन्जुसाइ छ भने त्यो थाहा पाइहाल्छ नि, कति दिन ढाँटेर हुन्छ र, एक दिन, दुई दिन, 5 दिन। त्यस कारणले दिने भाव प्योर छ भने त्यो त लिने पनि उत्तिकै छन्, दिने पनि उत्तिकै छन्। जसरी एउटा मूलमा पानी थाप्दाखेरि हामी जुन भावले पानी पिउँछौँ त्यो भाव हामीमा छिर्छन् र त्यो मूलको पानी कहिले छुँदैनन्। त्यही भाव, दिनेको भाव, त्यही भाव सायद मलाई लाग्छ मैले अहिलेसम्म गरेको भावमा अझै प्योरिटी छ कि लाग्यो, प्योरिटी हो छ कि नभए पनि म त्यसलाई प्रयास गरिरहेको छु अझै प्योरिटी होस्, त्यही भाव सायद छरिन्छ होला। किन मलाई लिनु केही पनि छैनन्, लिनु एउटा कुरा मात्र छन्, सबैको हाँसो र खुसी। आऊ हाँस नाच खुसी मनाऊ, यही हो जीवन। त्यो भाग त्यो देख्नु भएको मलाई अब के छ र, केही पनि छैनन्। त्यही भाव सायद त्यही भावले होला, त्यही भावले होला, सायद त्यही भावले मैले सबैको माया पाएको छु।
त्यही भएर हो त्यति त्यति धेरैजना आउनु।
यो माया बढ्दै बढ्दै गएको छन्, जे बाँडे त्यही बढ्ने त हो नि हजुर। माया बाँडे माया बढ्छन्, शुद्धता बाँडे शुद्धता बढ्छन्। सायद त्यही भाव होला, त्यही प्योर भाव बाँडे पाएको छु, अवसर पाएको छु, सायद त्यही भएर सबैबाट माया पनि पाएको छु।
अब त्यहाँ अगाडि गएर धेरैले भन्दै हुनुहुन्थ्यो होइन, म एक दिन आएँ अनि स्वस्थ भएर गएँ भनेर। कसरी स्वस्थ बनाउनुहुन्छ अथवा हजुरसँग आएपछि उनीहरू कसरी, के छ प्रोसेस,
एउटै हो, त्यो थट प्रोसेस हो, काउन्सिलिङ। मेन एउटा काउन्सिलिङमा उसको थट प्रोसेसलाई चेन्ज गरिदिने हो।
कसरी
कसरी हुन्छ भन्दाखेरि अब प्राय हाम्रो 90 देखि 95% हाम्रो समस्या क्रिएट मेन्टलबाट हुन्छ, बडीबाट 5 to 10% हुन्छ मात्रै हुन्छन्।
मात्रै
र मेन्टलको जुन मेन्टलबाट सिर्जना हुने समस्यालाई मेन्टलमै छिरेर समाधान गर्न सक्यो भने मात्र समाधान हुन्छ। मेन्टलको समस्या बडीबाट हुँदैनन्। बडीलाई जस्तै घाउ भएको छ भने यो औषधि लगाउनुपर्छ, निको हुन्छ। तर यो थट प्रोसेसमा भएको छन्, उसलाई निद्रा आउँदैनन्, उसलाई कुराहरू खेल्ने, डराउने, चिन्ता हुने, उसलाई अनिद्रा हुने, यी कुराहरू छन्। उसलाई अब मलाई एन्जाइटी भयो भन्छन्, मलाई डिप्रेसन भयो भन्छन्। अनि उसले के गर्छ भन्दाखेरि नेटमा हेर्छन्, विभिन्न विभिन्न त्यो मिडियाहरूमा हेर्छन्, अनि अलिअलि कुरा मिल्छन्, अनि त्यसलाई हाउगुजीले खाएको हुन्छ। त्यो हाउगुजी त्यो भ्रमलाई चिरिदिने बित्तिकै, उसलाई प्रुभ गर्ने बित्तिकै हो त मलाई केही पनि रहेनछन्, त्यो उसमा एउटा साहस, अदम्य साहस बढ्दै जान्छन्। जुन हामी एउटा चक्र हिलिङमा पनि काम गर्छौँ, त्यो असो साहसमा एउटा प्रेमको साहस बढाइदिने हो। तिमीलाई केही पनि भएको छैनन्, हेर तिमीलाई केही पनि भएको छैनन्, अझै हेर, अझै हेर, आफै त्यसलाई हेर लगायो, हेर लगायो, छुमन्तर। त्यही हो
भनेको हजुरले त्यो बोलेरै हुन्छ कि मतलब अर्को के के हुन्छ अर्थ बोलेर बोलेर
थट प्रोसेस। बोलेर पनि हुन्छ, मेन कुरो बोलेर नै हो, बोलेर नै हो। उसलाई बोलेर उसलाई बिलिभ दिलाउने, उसलाई कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा लगेर रिप्रोग्रामिङ गर्ने।
यो त 2-3-4 घन्टा जति मात्रै बस्छन् त्यहाँ मान्छे होइन,
बस्छन्, निकै बस्छन्, 4-5 घन्टा बस्छन्,
5 घन्टा, 5 घन्टामै यो काम हुन्छ है।
हुन्छन् हुन्छन्, 5 घन्टामै हुन्छन्। जसरी वान टच गेम फिनिस भने जस्तै one touch your illness finish.
कुनै शुल्क पनि नलिई होइन, त्यत्रो जमातलाई सुन्दर।
निःशुल्क, निःशुल्क छ, निःशुल्क छ
के मलाई अब अझै मलाई प्रश्न छ नि त, कसरी जस्तो हजुरले थट प्रोसेस भन्नुभयो, यदि त्यो थट प्रोसेस हो भने होइन, त्यसको दिमागमा चाहिँ कसरी काम गर्छ?
हजुर।
अरू त नि उसले सुनेकै थियो, स्पिच पनि सुन्छ होला, के पनि हुन्छ होला, हजुरसँग आइपुगेपछि चाहिँ अथवा अर्को कुनै एकजना काउन्सिलरसँग पुगेपछि चाहिँ उसले के भेट्छ अथवा कसरी काम गर्नुहुन्छ हजुरहरू? र
एउटा सिम्पल म हजुरलाई एकदमै सजिलो भनिदिन्छु हजुर। अब हामी प्राय यस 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 सबैलाई हामी हिलर बनाउँछौँ पनि।
हजुर त सबैलाई हिलर बनाउन पठाउनुहुन्छ नि त,
र सिम्पल कुरा बुझौँ, एउटा एकदमै हामी घर परिवारमा बुझेका फर्मुला। एउटा बच्चा खाटबाट पलङबाट लड्छ अथवा कहीँ माथि घर तलबाट लड्छ, कहीँ सिँढीबाट लड्छ, कहीँ लड्छ, अब दगड दगड्दै लड्छ, घाउ हुन्छन्। उसको आमा अथवा बाउले ठ्याक्क काखमा समाउने बित्तिकै बाबु तिमीलाई के भयो, नानी तिमीलाई के भयो, ल तिमीलाई केही भएको छैन, तिमीलाई के भयो, ल ल हेर ल ल फु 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 ल ल ठिक भयो भन्ने बित्तिकै त्यत्रो चिच्याउने रुने कराउने बच्चा एकैछिनमा शान्त हुन्छ। त्यो के होला, घाउ भए पनि लडे पनि, तर त्यही बच्चालाई अरू कसैले फेरि छुँदाखेरि चलाउँदाखेरि झन् रुन्छ।
घाउै भएको भए पनि।
के होला? भाव।
भावमा कति प्योरिटी छ, फिलिङमा कति प्योरिटी छ। आमाबाको भावमा कुनै स्वार्थ छैन नि त, दिनु पाए हुन्थ्यो, निको पाए हुन्थ्यो, हे भगवान्, एकातिर भनिरहेको छ नि, हे प्रभु, हे परमात्मा, मेरो सन्तानलाई निको पारिदेऊ, अन्त पारिदेऊ। उताबाट मागिरहेका ऊर्जा मागिरहनु भएको छन्, यताबाट ऊर्जा फोहोर गरेको छन्, बाबु नानी तिमीलाई केही भएको छैनन्, ल म तिमीलाई फुकिदिन्छु, फु ल तिमीलाई फुकिदिन्छु, ल निको भयो। अब कति कुद्दा त ओह केटाकेटी कुद्न थाल्छन्। त्यही प्रोसेस हो, त्यही सिम्पल प्रक्रिया, सजिलोसँग बुझ्दाखेरि। यसैलाई हामी अलिकति यसलाई मेकानिजम, टेक्निकल, यसलाई टेक्निक बनाएका छौँ, मेकानिक बनाइदिएका छौँ, यसैलाई प्रक्रियाबद्ध बनाइदिएका छौँ। यही प्रक्रियालाई हो, त्यही नै हिलिङ प्रोसेस हो। जसरी एउटा भाव जहाँबाट ट्रान्सफर हुन्छन् पनि हामी जसलाई मन्दिरमा विश्वास छ मन्दिरमा, चर्चमा विश्वास छ चर्चमा, मस्जिदमा विश्वास छ मस्जिदमा गएर उसलाई आफूलाई फिल गर्छ नि, इनर्जी फिल गर्छन् र निको भएको फिल गर्छन्। त्यही प्रक्रिया हो। भाव कति छन्, उसको विश्वास कसरी जित्न सकेको छ, उसको विश्वास त्यही हो, उसको विश्वास जित्न सक्नु र उसलाई त्यो विश्वासमा उसलाई भाव सकारात्मक राम्रो भाव प्रवाह गर्नु, उसलाई फिल गराउनु नै यस, र कन्भिन्स गराउनु।
त्यसरी अर्को बलबाट रिङबाट दिएर पनि गर्नुहुन्छ होइन?
हजुर, सिङ्गिङ बाउलबाट पनि हुन्छ।
त्यसले चाहिँ के हुन्छ? त्यो सिङ्गिङ बलले के हुन्छ उसको दिमाग
यो ब्रह्माण्डमा यो सप्त ऊर्जा छ, सप्तरङ्गी जस्तै सप्त सब यो आवाज छ, सप्तध्वनि छ, सारेगामा पधिनिसा, यो ब्रह्माण्डको आवाज हो, यो आवाज हो। त्यसै गरी नि सिङ्गिङ बाउलमा पनि त्यही सारेगामा पधिनिसा हुन्छन्, सातवटा आवाज हुन्छन्, त्यसलाई हामी युज गर्छौँ। सप्त चक्र जस्तै, सातवटा चक्र जस्तै, चक्र हिलिङ जस्तै, त्यो हामी साउन्डलाई युज गर्छौँ। त्यसको युजको माध्यमबाट उसको ब्रेनमा एक किसिमको ध्वनि उत्पन्न हुन्छ र उसको ब्रेन हिल हुन्छ, बडी पनि हिल हुन्छ साउन्डको माध्यमबाट। जसरी एउटा अति मधुर मिठो सङ्गीत सुन्दाखेरि हामी लट्ठ हुन्छौँ नि, आफै हिप्नोटाइज हुन्छौँ, आफै हिल हुन्छौँ, आनन्दमा डुब्छौँ। कसरी होला? त्यही नै प्रक्रिया हो, त्यो ध्वनिले हो। त्यो ध्वनिमाथि
के काम गर्छ? त्यो ध्वनिले चाहिँ के काम गर्छ हाम्रो नेपाल?
ध्वनिले हाम्रो ब्रेनलाई पिसफुल लैजान्छ, पिसमा लैजान्छ। जति पनि हलचल भएको हुन्छ, यस भाइब्रेसन छ नि, जस्तो इनर्जी छ नि, इनर्जीलाई यसलाई युजमा ल्यायो भने यसले कुनै आकार लिन्छ।
त्यो त्यसको भाइब्रेसन हुन्छ होइन? अनि
जस्तै यो बत्तीमा बत्ती बलेको छ इनर्जी, हामी बोलिरहेको छौँ, चलिरहेको छौँ इनर्जी। यदि त्यसलाई छोडिदियो भनेदेखि यसको आफ्नै वेभ हुन्छ, वेभ
हरेक एकको फ्रिक्वेन्सी हुन्छ, मेरो हुन्छ, उसको हुन्छ, सबैको हर चिजको फ्रिक्वेन्सी
फ्रिक्वेन्सी हुन्छ, सबैको फ्रिक्वेन्सी, सबैको फ्रिक्वेन्सी हुन्छ, सबको फ्रिक्वेन्सी हुन्छ, हरेकको फ्रिक्वेन्सी हुन्छ। त्यसलाई युजमा लाए मात्र, युजमा लायो भने देखिन्छन्, युजमा ल्याएन भने फ्रिक्वेन्सीहरू बगिरहेको हुन्छ, आफ्नो वेमा बगिरहेको हुन्छ। त्यही भएर त्यो ध्वनि जुन हुन्छन्, ध्वनि पनि हामीलाई ब्रेनमा एउटा कनेक्ट गराएर त्यसलाई पिसमा लगिरहेको हुन्छन्, त्यसको भाइब्रेसनले लगिरहेको हुन्छन्, यसलाई लगिरहेको हुन्छन्।
कनेक्ट गराएको हामीले त्यो
जस्तो गरी गर्दाखेरि एउटा भाइब्रेसन हुन्छन्, त्यही भाइब्रेसन हाम्रो ब्रेनमा क्रिएट हुन्छ र आनन्द त्यो लयमा गएको हुन्छ। अनि जति लयमा गएको हुन्छ, सङ्गीत जस्तै लयमा गएको हुन्छन्, लामो हो लयमा बगिरहेको हुन्छन्, त्यसले आनन्द दिएको हुन्छ नि।
अनि त्यो जिगज्यागमा भइरहेको त्यो इन्फर्मेसनहरू एउटा लयमा हुन्छ, आनन्द हुन्छ।
त्यसलाई टक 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 बजाउने हो भने फेरि अर्कै हुन्छ।
ए भनेको हिलिङ बल भनेको त्यही हो।
सिङ्गिङ बाउल, यस यस, त्यो बाउल हुन्छन्, बजाउने, बिस्तारै बजाउने बजाउने जाने, त्यसको आवाजलाई, त्यसको भाइब्रेसनलाई फिल गर्ने, शरीरको बडीमा त्यो तरङ्गित हुन्छन् ऊर्जाहरू, अझै ऊर्जाहरू त्यसले अझै जागृत हुन्छ। अझै भनौँ, हाम्रो जुन सातवटा जसरी सप्त हामी त्यो ध्वनि सुन्छौँ, सप्त चक्र, हाम्रो सातवटा चक्र पनि जागृत हुन्छन्, मूलाधारदेखिको सहस्रार चक्रसम्म जागृत हुन्छ, त्यसले गर्छन्।
चक्र जागृत चाहिँ कसरी हुन्छ? यो चक्र भनेको
यो जम्मै एउटा अनुभूति हो, यी सबै फिलिङ हो, फेरि यी जम्मै फिलिङ नै हो।
ए ए
कसरी अब इनर्जी देखिँदैनन्, त्यसलाई देखिँदैनन्, transfer from one form another फर्ममा ट्रान्सफर हुने हो, त्यो अनुभूत मात्रै हो। त्यही भनेको इनर्जीलाई अनुभूत गऱ्यो भने त्यो किसिमको देखिन्छ, यदि अनुभूत गरेन भने फ्रिक्वेन्सीमा जान्छन्। त्यो चक्र पनि त्यही हो, इनर्जीको सोर्स स्थानहरू चक्र, जहाँ कुण्ड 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 हुन्छन्, जहाँ चक्र हुन्छ, इनर्जीको पावर सेन्टर हुन्छन्,
त्यसैले स्फूर्त बनाउने, जति होइन जति ऊ सशक्त हुने भयो त्यति स्फूर्त बनाउने।
स्पोर्ट्स बनाउँछन्। यस यस यस, हो हो, त्यही फिलिङलाई चाहिँ फिलिङलाई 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 फिल हरेक, अझै भनौँ सम्पूर्ण यी कुराहरूको चाहिँ नि मेन्टलको परिभाषा गर्नुपर्दाखेरि फिलिङ नै हो, अनुभूत हो, अनुभूत गर्ने, जे अनुभूत गर्छौँ त्यही पाउने हो।
यहाँ आउँछु म अहिले म जरुर आउँछु।
एकदमै
जे अनुभूत गरिन्छ अथवा जे मनमा क्रिएट गरिन्छ प्राप्त गर्ने त्यही हो।
त्यही नै पाउँछन्, गरिन्छ तरिका ल अफ एट्र्याक्सन।
अब के कुरा क्रिएट गरिँदैछ हरेक पटक होइन, आफै फल्छ।
यस यस यस, आँप रोप्यो आँपै फल्ने हो।
अहिले आउँछु म।
यस
त्योभन्दा अगाडि हजुरले त्यहाँ आयुर्वेदिक औषधिहरू पनि बाँड्नुहुन्छ होइन?
यस अफकोर्स,
आयुर्वेद पनि पढ्नुभयो है?
यस पढेको छु, 3 वर्ष पढेँ मैले कविराज।
ए त्यही त, त्यहाँ अब उनी चक्दैछिन् कति थोक चाहिँ पढ्न भ्याइसक्यो भनेर। भनेको आयुर्वेद पनि पढिछ त्यहाँ मान्छेहरूलाई हजुरले।
पढेँ हजुर,
अनि त्यहाँ खानेकुरा पनि हजुरको एकदम स्वस्थ खानेकुरा मतलब होइन के के हुन्छ?
एकदमै एकदमै एकदमै
अब मलाई यसबारे भनिदिनु न, खाना र जीवन शरीरको स्वास्थ्य अथवा मानसिक स्वास्थ्यमा के सम्बन्ध छ? छ?
छ, एकदमै छ। जस्तै हाम्रो यो रस बन्छ, जस्तै खानामा हाम्रो रस बन्छ, रसबाट रक्त बन्छ, रक्तबाट मांस बन्छ, मांसबाट मेद बन्छ, अस्थि बन्छ, मज्जा अनि शुक्र बन्छ। यो हाम्रो रस र रस। त्यसै गरी जस्तो किसिमको हामी आहार लिएको हुन्छौँ त्यस्तै किसिमको रस बन्छ। अब के आहार लिएको छौँ त्यही किसिमको बन्ने हो। अन्तिममा बन्ने भनेको हाम्रो शुक्र हो, सुरुमा त रस बन्छ। अनि जस्तो आहार लिएको छौँ त्यस्तै हो। फर इक्जाम्पल, सिम्पल इक्जाम्पल हेर्नु, हामीलाई स्याउको रस लिनु छ भने स्याउ नै पेल्नुपर्छ, तर गार्बेज जति फोहोर छ नि फोहोरलाई लगेर मेसिनमा पेलेर मलाई स्याउको रस चाहियो भने पक्कै पाउँदैन। त्यस कारणले कुन रस लिन खोजेको, आफूले के को लागि लिन खोजेको। अनि मैले पेल्ने बेलामा चाहिँ नि, रस पेल्ने बेलामा त्यो गार्बेज फोहोर जम्मै फलफुलका फोहोरहरूलाई पेल्ने, मेसिनमा पेल्ने, मलाई उखुको रस अथवा स्याउको रस चाहियो भनेर थाहा भएपछि कहाँ पाइन्छ अनि त्यो अनि खाने बेलामा त्यो गार्बेज फोहोरको रस खाने, अनि त्यो के अरे मलाई अब त्यो स्याउको रस शक्ति चाहियो, स्याउको रसको शक्ति चाहियो, कहाँ पाइएला।
सुन्दर शक्ति चाहियो
त्यस कारणले आफूलाई जुन रस क्रिएट गर्नु छ त्यही नै आहार चाहियो। भनेपछि आहारबाट अब त्यो रस भयो, त्यही आहार जस्तो आहार खान्छौँ अनि त्यस्तै विचार जन्मिन्छ। अब
भनेको मासु मांस रक्सीहरू खायो भने त्यही किसिमको शरीर भयो हुने भयो।
यस यस यस, of course of course. फेरि आयुर्वेदमा एउटा कुरो छ है, फेरि आयुर्वेदमा मास मासु नखा भनेकै छैन।
छैन छैन छैन। एक बेला त यस्तो पनि थियो नि त, आयुर्वेद जतिखेर लेखियो त्यतिखेर त खानेकुरा भनेकै सिकारी युग न थियो भर्खर होइन?
सिकारी युग भन्दा पनि अब त्यो पुरै त्यो शुद्ध योग नै हो, शुद्ध योग थियो त्यो।
हो हो अँ
सिकारी युग मात्र नभनौँ, किनभनेदेखि आयुर्वेदको हाम्रो सुरुवात त हाम्रो ब्रह्माजीबाट भएको छ। अब कसरी भन्ने अब यसलाई, सत्य कुरा थियो, शुद्ध थियो।
अँ अँ
ब्रह्माजीबाट सुरुवात हुँदा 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 यहाँसम्म आएको। अनि यहाँसम्म आउँदाखेरि अब हाम्रो पण्डितहरूलाई विरोध गर्दै माछा मासु खानु हुँदैन, मासु कहाँ लेखेको छ माछा मासु खानु हुँदैन हो, त्यसको आफ्नै एउटा रोल छ, तामसिक भोजन हो।
हो,
किनभने हाम्रो विचारलाई त्यही किसिमले प्रभाव पार्छ, आपतमा छन्।
फरक बनाउनु त पार्छ, जरुर पार्छ।
तर आयुर्वेदमा माछा मासु खानु हुँदैनन्, यो के अरे अब यो अरिष्ट खानु छैनन्
छैन छैन छैन, बरु हरिणको मासु खाँदा के हुने, बरु त्यो चाहिँ लेखेको छ होइन?
भनेको छ, त्यहाँ भनेको छ जाङ्गम रस भनेको छ, जङ्गली मासु खानुपर्छ भनेको, यो अवस्थामा जङ्गली रस खाऊ, यो अवस्थामा खसीकै मासुको रस खाऊ भनेको छ त।
हो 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 हो, एकदम सही, एकदम सही। ओके, खानाले
त्यही भएर अझै आउँ म त्यो आहारमा आयो, आहारबाट के भयो, जस्तो आहार छ त्यस्तै किसिमको विचार सिर्जना हुन्छ, अनि जस्तो किसिमको विचार सिर्जना हुने बित्तिकै त्यस्तै किसिमको व्यवहार हुन्छ। अब र जस्तो किसिमको व्यवहार हुन्छन् त्यस्तै किसिमको परिणाम हुने भयो। अनि भनेपछि सुरुवात कहाँ भयो त आहारबाट भयो। त्यस कारण आहारमा जे छ त्यही नै हामी पाउँछौँ। त्यो फोहोरलाई पेलेर आँपको रसको अथवा त्यो सुन्तलाको रसको अथवा स्याउको रसको मलाई जुन इनर्जी पाउनुपर्छ भनेपछि नसोचे पनि हुन्छ, पाउनै सक्दैन नि। आँप रोपेपछि आँपै फल्छ भने जस्तै।
सुन्दर सुन्दर।
हजुर हजुर, धन्यवाद।
ओके, अब मसँग एउटा प्रश्न छ नि त, यो आयुर्वेद चाहिँ रोगपछि उपचार गर्ने विधि हो कि रोगै लाग्न नदिने विधि चाहिँ हो?
प्लिज। आयुर्वेदले दुईवटा विधि गर्छन् यसमा। भने के भन्छ, स्वस्थ छ स्वच्छ रक्षणम आतुरस्य विकार प्रशमनन छ। अर्थात् स्वस्थ छलाई, स्वस्थ व्यक्तिलाई स्वस्थ बनाइराख्ने। ल हेर्नुहोस् कति राम्रो छ।
रोग लाग्न नदिने
होइन, स्वस्थलाई रोग नलाग्न दिने, यस, स्वस्थलाई व्यक्तिलाई स्वस्थ बनाइराख्ने।
त्यही त
आतुरस्य विकार, जो व्यक्ति बिमारी भएको छन्, जो व्यक्ति समस्याको रोगी भएको छन्, उसलाई क्योर गरिदिने।
पनि छ।
प्रिभेन्सन एन्ड क्योर दुवै छ। त्यस कारणले आयुर्वेद सम्पूर्ण हो, एउटा मात्र होइन, जसले जीवन जिउने कला सिकाउँछ।
हजुरले अघि पनि भन्नुभयो होइन, सबै मनसँग सम्बन्धित छ होइन, हामी जे गर्छौँ मनले काम गर्छ।
अफकोर्स।
मैले एउटा मानसिक रोग बारेको एउटा उसमा पनि मैले भने, म आज पनि दोहोऱ्याउँछु।
हजुर,
सङ्कल्पले के गर्छ अथवा हामीले हाम्रो विचारले होइन, एकचोटि मात्रै रोपिएको विचारले पनि कसरी काम गर्छ भन्ने कुराको एउटा अनुसन्धान छ।
यस।
एकजना फ्योदर दोस्तोभोक्स्की भन्ने रसियाका एकजना लेखक हुनुहुन्छ, उहाँको चाहिँ क्राइम एन्ड पनिसमेन्ट भन्ने एउटा बुक छ।
छ।
त्यो बुकमा चाहिँ एकजना यङ केटा छन्। अनि त्यो बुकमा चाहिँ के छ भने कुनै एउटा सहरमा बसेर, कुनै एउटा घरमा बसेर उनी पढ्दै हुन्छन्। अर्को घरको त्यति नै तलाको 8-8 तलाको घर हुन्छ, तलाको सबभन्दा टपमा उनै बसेकै ठ्याक्कै अगाडि अर्की एकजना महिला 72 वर्षकी महिला हुन्छन्। अनि मैले यो दोहोऱ्याएर किन भनेको भने आज हामी साँच्चै मनको कुरा गर्दैछौँ नि त होइन, विचार कसरी रोपिन्छ र त्यो कसरी फल्छ, त्यो विचारले काम गर्छ भनेर हजुर सँगै भन्नुपर्ने कुरा छ कि हो।
हो नि, हो नि। यस, प्लिज प्लिज।
अनि उनीहरू मतलब बरन्डा एउटा छक्कै जोडिएको हुन्छ दुईवटा घर भए पनि।
हजुर।
अनि खाना खायो सन्चै जति बुढी आमाको काम चाहिँ के हुन्छ, उनी चाहिँ सहरमा बसेर पढ्न बसेका अनि टप्पर एकदम खतरा पढ्ने एकजना यङ युवा हुन्छन्। ऊ चाहिँ 72 वर्षकी बुढी मान्छेलाई ब्याजमा पैसा लाउने अनि पैसा उठाउने खाने, दिएनन् भने पुलिस लगाउने, जेलमा पठाउने, यस्तो भयो। उसले यसो सधैँ देख्छ ओर्छ, सधैँ बोल्छ, सन्चै छौ यस्तो चाहिँ भनिराख्ने, आदान प्रदान भइराख्ने हुन्छ। कस्तो बुढी रहेछ, उसको मनमा चाहिँ पढ्दा पढ्दै सधैँ बरन्डामा आएर पढ्ने हुन्छ, पढ्दा पढ्दै देख्छ एकदम आक्रोशित हुन्छ, कस्तो बुढी रहेछ, यस्तो गरिबलाई ल्याएर थुन्ने, यसलाई त मारिदिनु नि कसैले, कस्तो हरामी रहेछ यस्तो सोध्छ। कुनै दिन एक दिन पढ्दै गर्दा सोध्छ, यस्तो यस्तो गर्दा गर्दा 2 वर्ष बितेको हुन्छ, 1.5 वर्ष 2 वर्ष बितेको हुन्छ। अनि एक दिन चाहिँ उसको परीक्षा आएको हुन्छ, घरबाट पैसा आउँदैन, भोलि पैसा बुझाएन भने पर्सि परीक्षा दिन पाइँदैन, अनि अब भोलि पैसा चाहिन्छ, अब के गर्ने यसो भन्छ, ए आमा आउनुहुन्छ साँच्ची त, त्यहाँ आमाले पैसा दिनुहुन्छ। ऊ आफ्नो बिल्डिङबाट झर्छ, साँझ परेको हुन्छ र त्यो बिल्डिङमा चढ्छ। अनि गएर आमालाई सोध्छ, अरू बेला एकदम खुसी भएर बोल्ने बुढी छेउमा आएपछि एकदम शङ्कालु आँखाले हेर्छिन्। अनि मतलब पहिला चाहिँ सोध्छिन्, अनि उसले के भन्छ भने मलाई पैसा चाहिएको छ, म पैसा लिन आएको भन्दा एकदम शङ्कालु आँखाले उसको अनुहारमा हेरेर सोध्छिन् के राख्छ त डिपोजिट। अनि उसले चाहिँ उसको हातमा घडी हुन्छ, उसको बाउले दिएको हुन्छ, त्यो दिन्छ र अनि होइन म यो राख्छु भनेर भनेपछि उसले साँझ परेको हुन्छ, छेउमा गएर गरेर त्यो घडी हेर्दै हुन्छ, ऊ कुद्दै गएर निचोरेर ती मार्छ, उसलाई झार्छ र घडी बोकेर दगुरेर एकदम स्पिड दगुरेर आएर कोठामा चुकुल लाउँछ। जब ऊ कोठामा आइपुगेर चुक्कु लगाइसक्यो त्यतिखेर अरे म त पैसा पो लिनु गएको, ल मलाई के भयो होइन, सक्ट के ऊ आफैसँग। अनि अनुसन्धान हुन्छ के हुन्छ, मैले होइन भन्छ ऊ, चक्र सक्र सबै हुन्छ, ऊ होइन भन्छ। यहाँ अनुसन्धान हुन्छ, के हुन्छ भने उसले जतिखेर एकचोटि सोचेको थियो नि मारिदिनु नि यसलाई भनेर, थर्ड चाहिँ उसको होइन त्यो प्रोसेसमा भएर रोपिन्छ, त्यही उम्रिन्छ, फल्छ, जङ्गल भएको हुन्छ।
हो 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 यस,
उसको बाहिर जीवनमा त उसलाई थाहा हुँदैन, तर भित्र चाहिँ त्यो काम गरिरहेको हुन्छ।
देखिन्छ।
जुन दिन उसले मृत्यु नै गर्यो अर्काको होइन, थर्ड त उहिले कहिले रोपिएको थियो उसलाई पत्तो पनि भएन। यो के भनिएको छ भने क्राइम हातले शरीरले मात्रै हुँदैन, तिम्रो थट प्रोसेसले हुन्छ।
थर्डले हुन्छ, यस।
अब मलाई हजुरको उत्तर चाहियो होइन, यो थटले कसरी काम गर्छ, के हुन्छ?
हजुर, यस,
हजुरसँग आइपुग्नेहरूले हजुरले कतिलाई त होइन त्यो हिल गर्दा भन्नु पनि भएको होला कहिले रोपिएको थियो, के भएको थियो, कसरी काम गर्छ।
यस, अफकोर्स,
जस्तो कसैसँग त स्वास्नीसँगको नराम्रो, श्रीमानसँग नराम्रो होइन, आमा बाउसँग नराम्रो भएर, मोटी भएर, काली भएर, छोटी भएर होइन भन्ने कसैका वर्डले होला, दुखिएर होला, अनि त्यस विरुद्धमा तयार भएका नेगेटिभ भाइबले, अनेक कारणले हुँदो रहेछ नि त डिप्रेस पनि होइन।
यस, हो हो हो,
अब यो कसरी काम गर्छ, हजुरसँग कस्ता क्लाइन्ट आउनुहुन्छ?
एकदमै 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 सिम्पल भाषामा पहिला हजुरलाई सिम्पल भाषामा भन्छु।
प्लिज प्लिज प्लिज
जस्तै कुनै कुरा कहिलेकाहीँ एउटा थटले काम गरिदिन्छन्, कहिलेकाहीँ थट रिपिटेसन हुनुपर्छ, कहिलेकाहीँ प्रायः थट रिपिटेसन नै हुनुपर्छ। जस्तै
त्यो चिज उयो गर्नको लागि थट रिपिटेसन हुनैपर्छ।
होइन हुनुपर्छ, थट रिपिटेसन हुनुपर्छ, हुनु पऱ्यो भने जस्तै मदत हुनु पऱ्यो।
ए मलजल त हुनु पर्यो त्यो चिजलाई।
जस्तै हजुरले कुनै बेलामा स्कुटी सिक्नुहुन्छ, सुरु सुरुमा ओहो लड्छ कि ठोकिन्छ कि, एकदम एलर्टनेस भइरहन्छ नि, र बारम्बार बारम्बार एलर्टनेस बढ्दै बढ्दै गयो भने त्यो रिपिटेसन हुन्छ र पछि गएर टाउको तल खुट्टा माथि राखेर हाँक्दाखेरि पनि फरक नपर्ने, ल हेर भनेर हाँक्छन्, रिपिटेसन भयो, अब ह्याबिटमा कन्भर्ट भयो हो। र ह्याबिटमा भइसकेपछि उसले लिइसकेको हुन्छ, उसलाई यहाँ ब्रेनमा लिइसकेको हुन्छ, अब लड्दैन, लिइसकेको हुन्छन्।
अब लड्दैन भनेर।
अब सिमिलरली यसलाई अर्को भाषामा हेर्नु, एउटा हाम्रो भित्र ब्रेन फिल्टर हुन्छ, ब्रेन फिल्टर, त्यो फिल्टरमा नि त्यो जेको फिल्टर हुन्छ नि, जस्तै अब हामीमा 60,000 भन्दा बढी थटहरू दिनमा क्रिएट हुन्छ, विचारहरू 60,000 भन्दा बढी विचार क्रिएट हुन्छन्।
बढी विचारहरू दिमागमा।
तर हामी सबै त जम्मा भित्र जम्मा हुँदैन नि, भित्र ब्रेनमा कुनै कुनै मात्र इकाइ जम्मा हुन्छन्। कुन इकाइ जम्मा हुन्छ भन्दाखेरि ब्रेन फिल्टर भनेको त्यस्तो हो, जहाँ जेको फिल्टर लागेको छ त्यही भित्र मात्र उसले भित्र ब्रेनमा छिराउँछ, सबकन्सियस माइन्डमा छिराउँछ। अर्थात् त्यहाँ प्राय भने थट दुईवटा मात्रै हुन्छन्, कि नेगेटिभ थट कि पोजिटिभ थट। ब्रेन फिल्टरमा बारम्बार के युज भएको छ? ब्रेन फिल्टरमा नेगेटिभ थट छ भने तपाईँ 60,000 भन्दा बढी विचार आएका छन्, सबै विचारमा त पोजिटिभ पनि हुन्छन्, नेगेटिभ कुराहरू पनि हुन्छन्। त उसले ब्रेन फिल्टरले आफूसँग म्याच गर्ने साथीलाई मात्र अब चिनेको पाहुनालाई हामी ल्याए जस्तै, चिनेको साथीलाई ल्याए जस्तै, तँलाई welcome छ, बाँकीलाई तिमी बाहिर जाऊ जाऊ लेखेर दिन्छ उसले।
भनेपछि धेरैचोटि जे चिज भयो
यस हो, यस। फिल्टरमा के छ अब? फिल्टरमा ब्रेनमा भनेपछि उसले त्यो अघि बुढी आमा केसमा पनि उसको ब्रेनमा नेगेटिभ फिल्टर भयो बस्यो। मर्ने मरे हुन्थ्यो नि, मरे हुन्थ्यो नि, कति दुःख दिइरहेछ यसले, यस्तै कति दुःख दिइरहन्छ बिचरा, कति दुःखी दिएको रहेछ नि।
सधैँ देखेको छ,
हुँदा हुँदा फिल्टरमा उसले अब यसले अब त्यो मात्रै लिइरहेको छ, लिइरहेको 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 छन्, त्यो क्रिएट भयो, मर्दै हुन्थ्यो नि भयो, त्यही परिणाम त्यो घट्न गएको हो। र के हेरौँ न, अब हामी सिम्पली हेर्छौँ नि, आँखा बन्द गरेर हामी यत्रो वस्तु हेर्दाखेरि आँखा बन्द गरेर हेर्दाखेरि एउटा कुरा मात्रै हेर्छौँ, अरूमा ध्यान दिँदैनन्। 60,000 भन्ने विचार, तर हामीलाई मेमोरी कति हुन्छ भन्दाखेरि थोरै मात्रै मेमोरी हुन्छन्। प्राय जो आलोचना गर्दै हिँडेका हुन्छन्, जो कुरा काट्दै हिँडेका हुन्छन्, उसलाई आलोचना र कुरा काटेको मात्रै थाहा हुन्छन्, बाँकी कुरा थाहा नै हुँदैनन्। अनि उसलाई के भन्छन् भन्दाखेरि सबैलाई, ए बाबा त यस्तो काम कति गर्छस्, अलिक पोजिटिभ सोच न, राम्रो कुरा सोच न। अरे बाबा राम्रो सोच्ने इच्छा कसलाई हुँदैनन्, सबैलाई इच्छा हुन्छ सोच्ने त, तर पनि किन गएन त, किन गएन?
तर किन भएन?
ब्रेन फिल्टर, ब्रेन फिल्टरमा त नेगेटिभ फिल्टर छ नि त, नेगेटिभ फिल्टर छ, यस कारणले उसलाई पोजिटिभ कुरालाई आउट गरेर नेगेटिभ कुरा मात्रै भित्र लान्छन् र त्यही काम एक्टिभ गर्छन्।
म त आफैलाई सोचेँ।
सिम्पल इक्जाम्पल, डर हेर्नु न, डर। अब हामी कहाँ आउने, मलाई डर लाग्छ, डर लाग्छ, मलाई अनिद्रा हुन्छ, मलाई अनिद्रा हुन्छ, मलाई एन्जाइटी हुन्छ, एन्जाइटी हुन्छ भन्छन्। उसलाई भएको सुरुमा केही पनि भएको हुँदैनन्, उसले यसो हुन्छन्, यो सिम्पली एउटा डर सिर्जना भएको हुन्छन्, त्यो डर उसलाई उसले सुरुमा माइनर लिएको हुन्छन्, बारम्बार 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 त्योदेखि डराउने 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 हुन थाल्छन्। अनि उसको थटमा डर के फिल्टरमा क्रिएट भयो। अब उसलाई अब डर भए केही पनि आउँदैनन्, डर चिज मात्रै आउँछन्, डर चिज, बाँकीलाई साहस त्यसलाई आउट, साहस चिजलाई आउट, यो भयो आउट।
ए जे जे राम्रो चिज आओस् सबै आउट।
अनि डराउने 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 हो, मलाई एन्जाइटी भएको छ, अब डरसँग सम्बन्धित के कुरा छन्, मलाई एन्जाइटी भएको छन्, मलाई भविष्यको चिन्ता छ भन्छन्, तर एक्चुअली त्यो होइनन्।
मलाई पो छ त, तँलाई के छ?
हो हो, तँलाई के छ, मलाई पो त छ, हेर्न, यो कुराहरू आउँछन्। अनि हामी के गर्छौँ भन्दाखेरि ठ्याक्कै त्यसलाई हामी त्यहीँ गएर हामी खेल्छौँ त्यसलाई। त्यो भयो ब्रेन फिल्टर भनेको फेरि कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै त्यो ककटिएको त्यो भाँडो हुन्छ नि, त्यो कालो भाँडो, त्यो नयाँ भाँडो लाएर नमाजेको ककटिएको भाँडो, त्यस्तै भाँडो जकडिएको हुन्छ। त्यसलाई सफा गर्नु के गर्नुपर्छ त? शान्तिले सफा गरेर त हुँदैनन्, झुस लगाउनु पर्ने हुन्छन्, पाउ लगाउने हुन्छन्, माझ्नु पर्ने हुन्छन्, अझ गर्नुपर्छन्। र एकपल्ट राम्रोसँग सफा गरिसकेपछि बेला बेलामा टटकाए पुग्छ। सेम ब्रेन फिल्टरमा कि त्यो अटिएको हुन्छ नेगेटिभ थटहरू केलाई, त्यसलाई हामी अब विभिन्न माध्यमबाट सफा गर्छौँ, श्वासको माध्यमबाट त्यसलाई आउट गर्छौँ, त्यसलाई माझेको चिच्याउ, म ठिक छु, म ठिक छु होला बारम्बार रिपिटेसन दिने। पहिला डर थियो, डराउँछु डराउँछु, म रोगी छु, बिरामी छु भन्नेलाई उसलाई आउट गर्ने, म ठिक छु, म ठिक छु, म ठिक छु के ठिक छु, म साहस छु के, जो गरेर एक किसिमको इनर्जी क्रिएट हुन्छ। अब बिल्डर फिल्टर सफा भयो, बारम्बार रिपिटेसन रिपिटेसन। अब मैले के भने सुरुमा उसलाई डरको डर जस्ता कुराको नेगेटिभ थट क्रिएट भयो, अब हामी त्यसलाई आउट गर्छौँ, ठिक छु, म साहस छु, यो सेल्फ हिलिङ पनि भयो, साहसी छु, म शुद्ध छु, म राम्रो छु, बारम्बार बारम्बार क्रिएट गरेपछि त्यो भाँडा माझेछ, टकटकाएर टकटकी छन्।
साहसी छु, म सुन्दर छु, सशक्त छु।
ब्रेन फिल्टरमा अब उसलाई साहस, ए म त साहस, म जे गर्ने मान्छे हो नि त, म त स्वस्थ मान्छे हो नि, त्यो बेला बारम्बार गरेपछि ठ्याक्कारे फिल्टरमा त्यो बसिदिन्छन्। के को डर हो अब? मसानमा गए पनि डर छैन, भूत पाए पनि डर छैन उसलाई त। अब खै डर, अघिसम्म डराएको थियो नि छाया देखेर, अब त छाया, उसको छाया देखेर भूत प्रेत भाग्ने भयो अब। त्यही हो, त्यो हो नि त, सिम्पल हो त्यो, त्यही हो, त्यही टेक्निक हामी युज गर्ने मात्रै हो।
उति सशक्त भए आफै। त्यो मनले कस्तो हेरिसो न।
र आमा बाउले के दिन्छन्, बाबु त सक्छस् सक्छस्, गर बाबु गर, तिमी सक्छौ के सक्छौ, गर न गर। अनि बाबु आमालाई हेरेपछि त्यो छोराछोरीको हिम्मत हेरौँ न, त्यो कुकुरलाई पनि, कुकुरलाई हेरौँ न, आफ्नो टोलामा मालिकलाई हेरेपछि कुकुरले उहाँ उहाँ टोक्छन् जान्छन् होइन, मालिक देखेन मालिक देखेन भने कुकुरको बस्छन्।
ओहो, होइन अरू बेला
बच्चालाई हेर न, बाबुआमा त्यहाँ छ भनेदेखि हिम्मत हेर्नु न, हिम्मत परसम्म पुग्छ। अनि मेरो बाउ छ कि छैन, त्यो आमा छ कि छैन, यसो टोलाएर हेर्छन्, फेरि दोगुर्छ ऊ। त्यो हिम्मत कहाँबाट आयो त्यो हिम्मत? अनि त्यो बुस्टअप गर्दै गयो, बाबु तिमी जाऊ, सक्छौ सक्छौ सक्छौ, यस सक्छौ, यस यस।
त्यही हो सिम्पल फर्मुला, सिम्पल लाइफको फर्मुला। धेरै पर जानै पर्दैनन् हामी यस विषयमा। कति सिम्पल, यसलाई टेक्निकमा युज गरेपछि सकियो नि, कति राम्रो छ। अनि त्यसलाई हामी फेरि सिकाउँछौँ, हिलिङ सिकाउँछु। त्यसैलाई त्यो रिपिटेसन गर भनेर, अब घरमा रिपिटेसन गर भनेर हामी हिलिङ टेक्निक सिकाइदिन्छौँ। जाऊ घरमा अभ्यास गर, म ठिक छु, म स्वस्थ छु, बारम्बार आफूलाई देऊ, बारम्बार आफूलाई देऊ देऊ। फिल्टरमा त छ नि त, अब फिल्टरमा दिएको दिए गर, हालेको हाले गर, यति मोटो फिल्टर बनाऊ। के को? साहसको, हिम्मतको, खुसीको, स्वस्थको, प्रेमलको, यस निर्णायकको, आनन्दको फिल्टर बाक्लो बनाऊ।
हिम्मतको, खुसीको,
कहाँबाट आउँछन् पोजिटिभ होला। जसुकै नेगेटिभ कुरा कसैले गरे पनि डर खाए पनि मतलब छैनन्। हामी यो कुरा सिम्पल समाजमा हेरौँ न, कतिपय व्यक्तिहरू हुन्छन्, उसलाई जतिसुकै राम्रो कुरा गर्नु उसले मान्ने पनि छैन उसलाई। यसलाई भन्छ नि, यसलाई कति सम्झाए पनि यो सम्झै सम्झिँदैनन्। सम्झोस् कहाँ त, फिल्टर त छन्। अर्को व्यक्ति हेर्नुहोस्, ठ्याक्कै उसको अपोजिट एउटा कस्तो व्यक्ति हुन्छन्, उसलाई जसुकै तपाईँ गाली गर्नु, जसको बारेमा कुरा लगाउनुहोस्, उसलाई मतलबै छैनन्, ऊ हाँसिरहन्छन्, यस्तो पनि हुन्छ र यस्तो पनि हुन्छ र भन्दै हिँड्छन्। हामी पाउँछ नि समाजमा, पाउँछ नि।
एकदम
के हो त? फिल्टरको जमेको छन्। उसलाई अरू कुरा छुँदै छुँदैन, जसुकै नेगेटिभ कुरा उसलाई छुँदै छुँदैनन्। त्यही नै हो ब्रेन फिल्टर।
हर चिजमा पोजिटिभ देख्ने भाव तयार हुनुपर्छ, होइन?
भाव त तयार पार्नुपर्छ, सबैको इच्छा हुन्छ, सबैको इच्छा हुन्छ, मलाई पोजिटिभ हुन पाए हुन्थ्यो, हुन पाए हुन्थ्यो, कसको इच्छा छैनन्।
पार्नुपर्छ। हुन्छ त्यो नै।
तर फिल्टरले बिचरा यहाँ उसलाई हुन दिँदैनन्।
अत्तरी कस्तो के है, आफ्नै मन छ खासमा कुरो चाहिँ यहीँको छ।
सिम्पल यही छ
फलानु गल्ती फलानाका कारणले, त्यसका कारणले,
बानी भयो। अब त्यही भएर बानी, ह्याबिट, ह्याबिट।
यो नभएर त्यो नभएर।
स्कुटी सिक्दा सिक्दै टाउको तल खुट्टा माथि राखेर हेर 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 म स्कुटी आएको छु, हेर हेर, ह्याबिट भयो क्या, ह्याबिट, ह्याबिट भयो।
मैले एउटा कथा सुनेको थिएँ।
प्लिज।
एकजना बाउका दुईजना छोरा, एउटालाई चाहिँ कतै एकातिर पठायो बाउले, अर्कोतिर अर्कोतिर पठाए। अनि दुईटा गाउँमा चाहिँ उनको चाहिँ बाउको चाहिँ फ्याक्ट्री थियो जुत्ताको। अनि दुईटा गाउँमा गए, जाँदाखेरि चाहिँ अब जेठो चाहिँ दाइले फोन गर्यो अरे बाउलाई, बाउ अब एकदम दुर्गम गाउँमा पठाएको थियो, यो गाउँमा त कसैले जुत्ता लाउँदै रहेनछन्, खत्तम भयो, अब तपाईँले पठाउनु भएको एकदम खत्तम, तपाईँको त्यो फ्याक्ट्री पनि खत्तम भयो, खत्तम भयो भनेछ अरे।
यस,
अब त्यो गाउँको अर्कोतिर होइन, अर्कै साइडमा र यस्तै हिमाली जिल्लामा पठाएको थियो अरे। अनि कान्छो छोराले चाहिँ फोन गर्यो, भन्यो अरे बा thank you, होइन होइन यो गाउँमा त जुत्तै कसैले लाउँदा रहन्छ, हामी त हरेकको खुट्टामा जुत्ता पुर्याउन सक्छौँ, एक अवेरनेस गर्छौँ, दोस्रो जुत्ता पुर्याउँछौँ, तपाईँले त कस्तो बेलामा फ्याक्ट्री खोल्नुहुन्छ होइन, थर्ड प्रोसेस त हो नि होइन, बोक्ने हामीले नै त रहेछ जेसुकै चिजलाई पनि होइन।
हो, यस यस, हो, ल हेर्नुहोस्, यस, आहा, हेर्नु न, हो नि, थट प्रोसेस हो नि, हो एकदमै हो,
त्यो पढ्दा पनि ओहो होइन, मैले फेरि फेरि जोडियो त आफैसँग त आउने नि, कहिले कहिले सोच्छु ल म चाहिँ कहाँ छु यहाँ, म कतिको आफैले आफूलाई नाप्न चाहिँ सकिँदैन, म कतिको पोजिटिभ छु कतिको नेगेटिभ छु भनेर।
हो नि, आफूसँग जोडिएको छ। सकिन्छ आफ्नो।
कसरी?
अब कसरी सकिन्छ भन्दाखेरि हजुरलाई कसैले के कुरा बोलेको छन्, उसको रियाक्सन कति गर्छौँ हामी, त्यसको प्रतिक्रिया कति गर्छौँ र धैर्यता कति गर्छौँ, त्यही नै हो मापन। केही पनि छैन ल।
नेपोलियन हिलले भन्नुभएको रहेछ, whatever the mind can conceive and believe it can achieve.
Yes,
हजुरको दृष्टिमा चाहिँ नि त यो विश्वासले शरीर र आत्मालाई हिल गर्न कसरी मद्दत गर्छ? जस्तो
अब आत्माको बारेमा त मलाई अझै पनि थाहा छैनन्, किनभने मैले आत्माको अनुभूति गर्नै पाएको छैनन्। त्यो अरूले भनेको कुरा म कसरी भनौँ र विश्वासले कुरा गर्छु। अब विश्वासले आफूलाई नै हिल गर्छन्, विश्वासमा कन्फिडेन्स बढ्छ आफूमा, विश्वासमा।
आफूलाई ए
त्यही भयो मैले भने नि, म छु छु छु, यस म सक्छु, त्यो विश्वास कन्फिडेन्स बिल्ड हुने बित्तिकै त्यो इनर्जी आफै जागृत हुन्छ, एक किसिमको त्यो इनर्जी पोजिटिभ भाव जागृत हुन्छन्। त्यसले काम गर्ने हो। अनि ब्रेन एक्टिभ हुन्छ पुरै, यस म सक्छु नि त, सक्छु म सक्छु भन्ने भाव, विश्वास, जेमा पनि विश्वास। त्यस कारणले भनेको छ नि, nothing is impossible in the world, यस कारणले भनेको छन्। त्यही मैले नेपोलियनको कुरा पनि आओस्, हिटलरको कुरा पनि आओस्, हिटलर जस्ता व्यक्तिहरू भए जति पनि संसारमा महान भएका छन्, आफ्नो विश्वासले भएका छन्, विश्वासले उसमा कन्फिडेन्स छन्, यस म गर्न सक्छु।
हो नि, हो नि,
फोर्डको कुराहरू छन् होइन र, अब आइन्स्टाइनको कुराहरू छन्, वैज्ञानिक हजारपल्ट फेल भएर पनि सक्सेस हुने, यस म सक्छु, म सक्छु नि, यो मेरो असफलता मेरो सफलताको मार्ग हो, यस म सक्छु नि, सक्छु, टेस्टिङ हो मेरो टेस्टिङ, पक्कै पनि त्यहाँ केही नयाँ कुरो दिएको छ है, नयाँ कुरो छ भनेर उसलाई विश्वास।
हो नि। 10,000 बिजुली बनाउने
त्यस कारणले भन्छन् के अरे यो गाउँमा हावाहरू के अरे चरेस खानु हरेस नखानु भन्छ नि, होइन र?
सुन्दर।
त्यही भनेको खोजेको हरे त्यही पनि यस चिन्तन चिन्तन चिन्ता होइन, चिन्ता होइन, चिन्तन गर, चिन्तन, तिमी सक्छौ, त्यही क्यापेसिटी तिमीमा छ।
गर, एकचोटि गर, दुईचोटि गर, तिनचोटि गर, सातचोटि गर, हजारचोटि गर। यस
फेरि कसरी छैन त? आखिर हामी सबैलाई त्यही आँखा, दुई आँखा, दुई हात, त्यही मुख नाक दिएको भगवान्ले दिएको त्यही हो, परमात्माले दिएको त्यही नै हो। अनि एउटालाई सक्ने अर्को नसक्ने हुन्छ त? सेम क्यापेसिटी दिएको छ, सेम क्षमता दिएको छ, अझै अथाह क्षमता। विश्वास। अब हेरौँ कति पावर इनर्जी हेरौँ। यसो म सक्दिनँ म सक्दिनँ भन्ने व्यक्ति गइरहेको छ, बाटोमा हिँडिरहेको हुन्छन्, लख लख लखर पछाडि ऊ बाघ आयो भन्ने बित्तिकै सबभन्दा पहिले भाग्ने उही नै हुन्छ। कहाँबाट आयो त्यो इनर्जी?
सक्ने त रहेछ
यस, एउटा बच्चालाई आमा म त कस्तो गलिसकेको छु भन्ने एउटा आमा उसको बच्चालाई गाडीले च्यापिदियो, उसले एकैपटक त्यो पावर लगाएर गाडीलाई फालिदिन्छ। कहाँबाट आयो त्यो इनर्जी आयो? त्यो पावर, त्यो शक्ति, त्यो विश्वास।
त्यो विश्वासमा
र याद होला हजुरलाई, भूकम्पको बेला मैले सुनेको थिएँ 2072 सालको भूकम्पमा सबभन्दा त्यो जुन नसाहरूमा त्यो जुन सलाइन लिएर बसिरहेका थिए हस्पिटलमा, सबभन्दा पहिले भाग्ने तिनै व्यक्ति थिए अरे। कहाँबाट आयो त्यो इनर्जी? छ, अथाह इनर्जी छ मान्छेसँग, उसले चिन्न नसकेर त्यहाँ गरी बसेको। जुन दिन उसले चिन्छ ऊ हाँसेर बस्छन्, यस ममा अथाह शक्ति छ, उसले जारी गर्न थाल्छन्। चिन्न, आफ्नो ऊर्जालाई चिन्न नसकेर त्यो अवस्थामा छ,
हामीले आफ्नो ऊर्जा चिनेनौँ होइन।
छैन न। अनि वही आफ्नो के अरे कस्तुरीले मृगले आफ्नो कस्तुरी नदेखे जस्तो अनि खोज्दै हिँड्ने, उता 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 खोज्दै हिँड्ने, लु न म खतम छु खतम छु, म गराइ उपकार गर्दा त त्यही हो विश्वास। अर्थात् विश्वास छ सबै कुरा गर्न सक्छ, विश्वास छैन केही पनि छैन। सबै कुरा विश्वासमा पर्छ, सबै कुरो।
अब
त्यही भएर भनेको उहाँले भन्नुभएको छन्, yes, the belief drive
सुन्दर सुन्दर conceive होइन, conceive गर्छ।
conceive, yes, conceive गर्न सक्छन्।
ओके, हजुरले नै भन्नुभएको थियो त्यहाँ होइन, कतिले चाहिँ दुःखलाई ह्याबिट्स बनाउँछन् होइन, एउटा दुःख छैन भने अर्को दुःख तानेर भए पनि लिएर आउने होइन,
हो, यस, ल्याउँछ ल्याउँछन्, हो, नदुखेको टाउको डोरीले बाँधेर दुखाउने भने जस्तो
फेरि अनि एउटा दुःख हिलै भयो भने पनि फेरि अर्को दुःख लिएर आउने। यदि दुःखी हुनुपर्ने मान्छे चाहिँ छ भने होइन, ऊ दुःख तानेको तानै गर्छ होइन।
ल्याउँछन्, छन् छन्,
अब हजुरले मलाई भनिदिनु न, के दुःख हामीले जे दुःख छ हामीसँग भनिन्छ यो मान्छेको ह्याबिट्स हो, अथवा उसले त्यो फ्रिक्वेन्सी चेन्ज गर्न नसकेर, अथवा मैले मेरो फ्रिक्वेन्सी फरक पार्ने हो भने होइन, मैले के चाहन्छु भन्ने कुरा मैले तय गर्ने हो भने म त्यो एट्र्याक्ट गर्न सक्छु के छ यो?
यस, एकदमै एकदमै। रेडियोको ट्युन, सिम्पली रेडियोको ट्युन कता लगाउने, कुन हर्जमा लगाउने हो, ट्युन घुमाउने त हो नि, रेडियोमा घुमाउँछ नि, कुन सुन्नु मन लागेको छ त्यहाँ जानु पऱ्यो नि त।
प्लिज। सुन्दर, सुन्दर, है,
ट्युन त्यो त्यही हो नि, आफूलाई के मन लागेका छन्, ल अफ एट्र्याक्सन, त्यही हो। आफूलाई केमा आफूलाई सुनौ सुनौ त्यहाँ जाने नि।
कुन सुन्न मन लागेको छ?
अनि सुन्न मन लागेको छैनन् अब अथवा या त उसले जानेको छैनन्, ले बाबा कोही खोज्दै खोज्दै हिँड्नुपर्छ भने कहिले कहिले पाइन्छ नि, मैले जानेको छैन ल न बाबा मलाई सिकाइदेऊ न भनेर कि जानु पऱ्यो।
जानु पर्यो कसैसँग।
आफूलाई इच्छा छ भने कि अरूले गर्दैला। अब होइन मलाई खै यो सुन्नु मन लागेको छ भन्ने, अनि नगर्ने अनि नगर्ने, त्यही बजाएर बस्ने, के गर्नु र मलाई यस्तै हुन्, के गर्नु र मलाई यो सुन्नु छ नि, विभिन्न अप्सन छ हामीसँग, अनेक अप्सन छ जीवनमा, धेरै अप्सन छन्, हामीले अप्सन चुजै गर्न सक्दैनौँ। अनि मलाई दुःख दुःख रोजेकै दुःख छन्, अब के गर्नु, अब दुःख रोजिरहेका छन्, अनि उसले सुख कहाँबाट पाउँछ?
रोजेरै पाइने हो दुःख,
त्यो रोजेकै त हो नि त्यो त, अब उसले चाहेको त होइन नि त, चाहेको त होइन नि, तर उसले के भन्दाखेरि ह्याबिट बनाइदियो त्यसले।
चाहँदैन नि त, हो नि त, म पनि चाहदिनँ।
उसले ह्याबिट के बनायो भनेदेखि म दुःखी छु, म दुःखी छु, म छैनन्, म छैनन्, म सक्दिनँ, म सक्दिनँ, त्यही नेगेटिभ फिल्टर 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 ठ्याक्कै फिल्टरमा हालेको छ, हालेको छ। अनि उसलाई जे पनि मसँग छैन, म सक्दिनँ, म मात्रै कमजोर छु, दोहोरिन्छ दोहोरिन्छन्, म सबैलाई मैले गरेँ, मलाई गरेको कोही छैन, म मात्रै दुःखी छु जीवनमा, हेर सबैको मुखमा हाँसो देख्छु, मलाई गर्ने कोही मेरो मुखमा हाँसो खै, मलाई मात्रै यस्तो किन हुन्छ, यही मात्र भयो, बारम्बार बारम्बार त्यही आएर बसिगयो, अनि मुख ए भरि बसेका छन्।
हर दिन त्यही कुरा दोहोरिएपछि त्यो सबकन्सियस माइन्डमा गएर त्यही बस्यो।
अनि त्यसलाई हो त्यो फ्रिक्वेन्सी चेन्ज गरेको।
म आफैलाई हजुरले भन्नुभयो म आफैलाई दाँचिरहेको छु कि म कतिको फरक छु कि यस्तै छ।
म जुन नाच्दैछु कि आफूलाई त हेरिँदो रहेछ होइन। भनेको हामीले हरेक जे अट्र्याक्सन नि हामी होइन, ल अफ अट्र्याक्सनकै कुरा गर्दैछौँ होइन।
एपेक्सन एक्सनमा रिपिटेसन, त्यो पनि रिपिटेसन हो। एकपटक सोच्दैमा जस्तै यो होइन, जीवन कति सजिलो फर्मुलाहरू छ, म देख्छु नि, भेगमा जानै पर्दैनन्।
प्लिज।
एउटा सानो घर बनाउनु छ भनेदेखि हामी एउटा कतिपटक सोध्छौँ, एकपटक क्लिक गर्ने बित्तिकै घर बनेको होइन नि त।
होइन,
त्यो घरमा त कतिपटक यो यहाँ कोठा बनाउने कि, यहाँ यो हाल्ने कि, यो हाल्ने कि, यहाँ मिलेन यो हाल्ने कि, पटक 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 पटक, अनि बल्ल हामी त्यो इँटा खसाउँछौँ, बालुवा अनि नक्सा बनाउँछौँ, अनि के गर्छौँ, बल्ल फिल्डमा जान्छौँ, फिल्डमा पनि कति हन्ड्रेड खान्छौँ, धाएको धाएको छौँ, अनि बल्ल आकार, त्यही पनि भने जस्तो आकार घर बन्दै बन्दैनन्। फेरि हामी रिपिटेसन गर्छौँ, ए यहाँ गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, त्यसरी बन्ने हो बिल्डिङ ब्लक।
प्रयास नगरी त हुने कुरै होइन।
प्रयास त होइन, त्यो सोच्दैमा त कहाँ हुन्छ र, त्यसलाई व्यवहारमा ल्याउनु पर्ने हुन्छन्। सोच्दैमा सबै कुरो भए त के थियो र, त्यसलाई सोचेको कुरालाई ल्याउने र पञ्च ज्ञानेन्द्रलाई आँखा छ, नाक छ, मुख छ, कान छ, हाम्रो यो स्किन छ, टच छ, यसले फिल गराउने बारम्बार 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 आइगयो नि त्यसपछि अनि पाउँछ त्यसरी। कता कता मोड्यो कि हजुर?
होइन होइन, बढिया छैन, बढिया छैन। मलाई चाहिँ अब एकदम जिज्ञासै भइरहेको कि मान्छे त हरेक एकजना होइन खुसी नै हुन चाहन्छ नि त।
एकदमै।
मेरो एकजना साथी हुनुहुन्छ होइन, अब सबैलाई के हुन्छ भने उहाँको परिवारबाट उहाँ निस्किन नसकेको हो कि दुखिएको हो कि भन्ने लाग्छ। अब हजुरले यसमा के भन्नुहुन्छ? जस्तो उहाँको परिवारमा कोही आफन्त एकदमै धेरै बिरामी हुन्छ, सधैँको बिरामी के, सधैँको बिरामी हुनुहुन्छ, अनि श्रीमानले अर्की लिएर बसेको, अब बच्चा हुर्काउने अवस्था पनि कस्तो कठिन छ होइन, कसरी लिएर जाउँ, अनि म आफै पढेको छुइनँ भन्ने पीडा छ। यस्तो अवस्थामा चाहिँ अब त्यो परिस्थिति दोषी हुन्छ कि अरू केही चिज हुन्छ?
परिस्थिति अरूको दोष किन लगाउनु, सबै कुरो आफैमा छ, शक्ति सबै कुरो आफैमा छ। यो तिनवटा कुरा छन्, यो एउटा हुन्छन् यो एक्सेप्टेन्स एकदमै जरुरी छन्। लाइफलाई चेन्ज गर्नु छ भने एक्सेप्टेन्स, जे छ ठिक छन्, त्यो सिम्टम मैले अघि भने नि, एउटा कुनै पनि कुराको छैन सिम्टम सुरुमा देखिन्छन्, त्यो राम्रोको लागि हुन्छ है, राम्रोको लागि हुन्छ भनेर त्यसलाई स्वीकार्न सक्नुपर्छन्। र अर्को भयो एक्नोलेजमेन्ट, त्यो प्रतिको ज्ञान, म किन गर्दैछु त, म के गर्दैछु, किन गर्ने, यो प्रतिको एक्नोलेज हुनुपर्छ। र त्यसपछि मात्र अक्वायर्ड हुन्छ, प्राप्ति हुन्छ। यसलाई प्राप्ति र प्राप्तिको लागि लागिराख्ने, स्वीकार्नु त पऱ्यो नि, जे छ ठिक छ, ठिक छ, राम्रो लागि भएको छ, पक्कै पनि के राम्रो लागि भएको छन्। फर इक्जाम्पल, एउटा प्लेन, हामी अस्ति एउटा एयर इन्डियाको केस, एउटाले टिकट काट्यो, कति 8-10 मिनट सायद ढिलो भयो, प्लेन छुट्यो, ऊ रुवाबासी गरे, मेरो प्लेन छुट्यो, मेरो कति इमर्जेन्सी काम थियो, र केही मिनटपछि नै त्यो एयर इन्डिया प्लेन क्र्यास भयो। त्यसमध्येको त्यो एकजना जोगियो, प्लेन छोडेर जोगियो, हिस्ट्री सुन्नुभएको छ।
हो इन्डियामा हो हो केस थियो।
तर सुरुमा उसले स्वीकारेनन्, मलाई मेरो बर्बादै भएँ, बर्बादै भएँ। जब प्लेन क्र्यास भयो, ओहो यो त राम्रोको लागि रहेछ नि त। यस्ता जीवनमा धेरै घटनाहरू छन्, हामी प्रत्येकको जीवनमा घटना घटेका हुन्छन्। सुरुमा हामी विलाप गरेका हुन्छौँ, पछि त ओहो नभएको राम्रो भयो अथवा भएको राम्रो भयो भनेर हामीलाई खुसी मनाएका हुन्छौँ। त्यो परिवारमा पनि उसले अथवा श्रीमानबाट होस् वा अरूलाई दोष लगाउनुभन्दा पनि आफैलाई उसले स्वीकार्न सक्नुपर्छ। या त लको बाटोमा जानु पर्यो, कानुनको बाटोमा फाइट गर्नु पर्यो, कि फाइट गर्नु पर्यो कि फ्लाइट हुनु पर्यो, कि फ्लाइ हुनु पर्यो, फ्लाइ अर फ्लाइट, कि लड्नु सक्नु पर्यो आफैसँग, यस म सक्छु, म आफूमा क्यापेबल छु, कि फ्लाइ पलायन हुनु पर्यो, जाऊ। अनि फ्लाइ पनि नहुने, फाइट पनि नगर्ने, अनि मान्छे कहाँ जान्छ? डिप्रेसनमा जाने त। अनि मै बर्बाद बर्बाद बर्बाद, अनि बारम्बार रिपिटेसन दिएपछि मै खत्तम, फलानालाई श्रीमानले यसो ल्याइदियो, श्रीमानले धोका दियो, म मेरो आर्थिक क्षमता पनि छैनन्, सबै कुरो मैले हेर्नुपर्ने, अब फिल्टरमा आएर त्यो बसिँदै बसिरहन्छन्। अनि हुँदा हुँदा अरूलाई कसैलाई के प्रभाव परेको छैनन्, उसैलाई प्रभाव परिरहेको हुन्छ। अनि उसको ब्रेन कमजोर कमजोर कमजोर, आफूलाई विक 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 विक, त्यही व्यक्ति अन्तिममा आएर डिप्रेस अवस्थामा पुग्छ। मुखमा हाँसो पनि हुँदैनन्, नाच्नु पनि मन लाग्दैनन्, अनि अब मेरो बर्बाद बर्बाद, अन्तिममा उसले भोग्नुपर्ने हुन्छन्, अरू कसैले भोग्दैनन्। त्यसको प्रभाव अरूलाई पर्ला, तर क्षणिक प्रभाव पर्छ।
अब यहाँ मैले एउटा प्रश्न छ, पहिला एउटा जिज्ञासा चाहिँ राखौँ, यो इन्ट्युसन भन्ने हुन्छ कि हुँदैन? पूर्व सूचना मान्छेले कस्ताले महसुस गर्ने हो होइन?
यो मलाई जानेको अनुसार प्रत्येकको जीवनमा प्रत्येकलाई हुन्छ इन्ट्युसन, पूर्व सङ्केत हरेकमा आउँछन्। अब कसैले कतिपयले त फिल गर्छन्, कतिपयले फिल गर्दैनन्। कुनै पनि जस्तै अगाडि कहीँ जानु छ भनेदेखि तपाईँ लड्नुभयो, तपाईँ जानु सक्नु भएन भनेपछि त्यसलाई स्वीकार्न सक्नु पऱ्यो नि। स्वीकारेन उसले, ओहो मलाई जानुपर्ने थियो, म लडेँ, मलाई घाउ भयो, अब ऊ बिलाप गर्न थाल्छ, मेरो सब कुरो बर्बाद भयो। तर कालान्तरमा अब इन्स्टिट्युसन उसले त्यो सङ्केत हो उसको, तर त्यो गएको भए त्यो के घटना घट्थ्यो होला, अथवा केही ठुलो घटना घट्थ्यो होला, अथवा फायर हुन्थ्यो, आगलागी हुन्थ्यो होला। गएन, ऊ जोग्यो नि त। त्यो सङ्केत हरेकलाई हुन्छन्, के के रूपमा भएको हुन्छन्, स्वीकारेका हुँदैनौँ हामीले, दिएकै हुन्छ सङ्केत। फर इक्जाम्पल टाइटानिकको पनि, टाइटानिकको थाहा होला केस, टाइटानिक केसमा पनि 1972मा सायद 72मा गयो कि 62मा 72मा त्यो परिवारले अब सम्पूर्ण सम्पत्ति लगाएर उसलाई टाइटानिक चढ्न मन लागेको जीवनमा थियो।
हो, जीवनभरको लागि हो,
उसको परिवारमा त्यो उसलाई सातजना कति कति चारजना पाँचजना छोरा छोरा दुई सातजना थिए, टिकट लिए। पछि एक दिन जाने बेला भयो, छोरालाई कुकुरले टोकिदियो। कुकुरले टोकिदिएपछि अनि त्यो अब उसलाई अब के अरे तिमी एउटा यसलाई हेर, तिमी श्रीमतीले भनेछन् म बच्चालाई म हेर्छु, तिमी बच्चा जाऊ भन्यो।
गएनन्।
म पनि किन जाने त, यो बेला मैले साथ दिनुपर्छ भनेर बस्यो। त्यो टाइटानिक जहाजलाई हेरिराख्यो। पछि त्यो टाइटानिक अवधिपछि केही दिन पछाडि क्र्यासको खबर पायो। सङ्केत त दियो कुकुरले, सुरुमा कुकुरलाई त गाली गरेको थियो, पछि thank you भन्यो। हरेकको जीवनमा केही न केही सङ्केत हुन्छन्, मात्र उसले स्वीकार्नै पर्छ। स्वीकार्न सक्यो ठिक, स्वीकारेन भने त्यही कारण केही न केही अब आएकै हुन्छ, हरेकलाई आएको हुन्छ इन्ट्युसन त यो पूर्व सङ्केत। कतिले अब यो पनि एउटा अब कति एकदमै सूक्ष्म कुरा भएको हुनाले अब सबैले यो यति सहज रूपमा थाहा पाउँदैनन्। कतिपय रूपमा सहज रूपमा थाहा पाउँछन्, कतिलाई सपनामा दिएको, सपनामा दियो भन्छ, मलाई सपनामा देखाएको छ है भन्छ नि, त्यो गरेको हुन्छन्। कतिलाई चाहिँ लड्ने, यस घटनाहरू घट्ने, घटाइदिने यी कुराहरू हुन्छन् जसलाई हामी स्वीकार्दैनौँ, त्यो हुन्छ नै।
ओके, यो सङ्कल्पले
आहा,
कसरी काम गर्छ? किनभने सङ्कल्प गर, सङ्कल्प।
सङ्कल्पले कसरी काम गर्छ भन्दाखेरि सङ्कल्पले नै काम गर्छ। यस, यो मिन्स दृढता, दृढता, यस म गर्छु, म गर्छु। जस्तै लक्ष्य भन्छ नि, म जसरी पुरा गर्छु, म पुरा गर्छु, त्यो एउटा अठोट, म जसरी पनि पुरा गर्छु त्यो सङ्कल्प। त्यसमा उसले आफूलाई बराबर त्यसलाई दिइराख्ने, अब इन्स्टिट्युट दिइराख्ने, अब आफूलाई दिइराख्ने, कमान्ड दिइराख्ने, कमान्ड, यस म सक्छु, यो गर, यो गर। त्यो भनेको लक्ष्यको प्राप्तिको एउटा मार्ग हो। अठोट, अठोट, प्रतिज्ञा, भीष्म प्रतिज्ञा जस्तै, अर्जुन भेदी लक्ष्य जस्तै, मलाई के छैन सङ्कल्प। फर इक्जाम्पल, म प्राय मैले बोल्ने भाषामा तपाईँ स्वस्थ बनेको खोजेको, स्वस्थ बन्न खोज्नुहुन्छ या स्वस्थ बन्न खोजे जस्तो गर्नुहुन्छ, दुई कुरा प्रायः सोधेको हुन्छु जहाँ पनि मैले काउन्सिल गर्ने बेलामा।
सुन्दर सुन्दर, कतिको गहिरो छ त्यो सङ्कल्प।
यस यस हेर्नु न, स्वस्थ बन्न खोज्नु भएको छ या स्वस्थ बन्न खोजे जस्तो गर्नुभएको छ, कति फरक छ। किनभने स्वस्थ बन्न खोज्ने व्यक्तिले उसले त्यो भनेको सङ्कल्प, यस म स्वस्थ बन्छु भन्ने व्यक्तिले स्वास्थ्यको लागि उसले जे पनि गर्छ, के के खाने, के के नखाने, खाने कुरा खाने, फाल्ने कुरा फालिदिने, र त्यो गर्छन्, जे पनि गर्छन्। बिहान उठ्ने 4 बजी उठ्ने हो कि जब गर्ने कि योग गर्ने हो कि के गर्ने पनि, खानेकुरा राति नखाने हो कि, त्यो गर्छन्। र स्वस्थ बन्न खोजे जस्तो गरेरले ए मलाई सबै कुरा थाहा छ, सब कुरा थाहा छ भन्ने, तर केही पनि नगर्ने सबभन्दा रोगी त्यही हुन्छन्, शारीरिक रूपमा र मानसिक रूपमा। यस कारणले सङ्कल्प प्राप्तिको एउटा ठुलो एउटा औजार हो, त्यही नै औजार हो जसको माध्यमबाट प्राप्ति सम्भव छ। सङ्कल्पको माध्यमबाट नै प्राप्ति सम्भव छ। एभ्रिथिङ is possible जो भन्छौँ नि हामी इन this world, यी सङ्कल्पको माध्यमले यस म सक्छु, म गर्न, म यो सङ्कल्प मेरो, त्यही हो।
यो भनेको वर्तमानसँग चाहिँ सशक्त रहनु होइन, जे वर्तमान एकार्ट टोलले भन्नुहुन्छ नि होइन, जब वर्तमानको शक्ति थाहा पाउँछौ प्रेजेन्टमा हुँदाखेरि होइन, जे महसुस गर्थ्यौ, जो मनको उच्चता जे महसुस गर्छौ त्यसले चाहिँ तिमीलाई लक्ष्य निर्धारण गर्नकादेखि लिएर तिमी त्यहाँसम्म पुग्नको लागि पनि दृढता तय गर्छ होइन।
यस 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 हो, presence, yes, present, yes yes of course, yes yes, वर्तमानले हो, वर्तमानले, त्यो वर्तमानले फिल फिलिङ पनि वर्तमान हो नि, ममा आइरहेको छ, यस ममा जाइरहेको छ, जे कमान्डिङ छु, yes I'm good, yes yes त्यो हो, यस त्यसले यस स्वस्थ छु, म ठिक छु, म ठिक छु, म सक्छु, म सक्छु, त्यही सङ्कल्प अब सक्छु, त्यही सङ्कल्पले नै सम्भव छ।
मा आउनु पर्यो। हो त, हो, yes I'm good, A yes I'm good होइन, म स्वस्थ छु। त्यो तेज सङ्कल्पले नै सम्भव छ। राम्रो सुन्दर भविष्य, पैसा, स्वस्थ जीवन,
यस यस जे पनि anything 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 everything everything is possible.
जे चाहनुहुन्छ त्यो
जे चाहनुहुन्छ सङ्कल्पले, सङ्कल्प बमोजिमको अबले कार्य गर्नु पर्यो। अब सङ्कल्प गरेर मात्र भएन नि त हजुर, सङ्कल्प बमोजिमको उसले कार्य गर्नु, सङ्कल्प प्राप्तिलाई कार्य पनि गर्नुपर्छ उसले।
भएन,
अब छ नि त, अब विभिन्न मार्गहरू छ नि, अब कुरा गर्नु पऱ्यो उनीहरूले। अब के एउटै कुरा भनेको छन्, म हरेक कुरा गर्न तत्पर छु, म तयार छु, म सङ्कल्प गर्छ उसले, त्यो मेरो लक्ष्य प्राप्तिको लागि मैले लिएको सङ्कल्प, म त्यसको लागि म जे पनि गर्न म तयार छु, तयार हुनुपर्ने हुन्छन् त्यो सङ्कल्प। त्यो जेसुकै होस्, अब त्यो छोडिदिउँ, अब
जेसुकै होस्।
जेसुकै होस् उसले लिएको सङ्कल्प। अब हजुरले हजुरको लागि जुन कुरो राम्रो होला त्यो मेरो लागि राम्रो भन्ने छैन नि त हजुर, नहुन सक्छ नि त। मेरो लागि बेग्लै कुरा राम्रो होला,
सुन्दर अहिले हामीले देख्यौँ नि त राजनीतिमा होइन, कसैलाई एकजना एकदम भगवान् लागिन्छ, हजुर
त्यो पाटो पनि त्यो पाटो छोडिदिउँ, राजनीतिको पाटो पनि छोडिदिउँ, हरेक व्यक्तिको हाम्रै पाटोमा हेरौँ न, हाम्रो घरमा हेरौँ न, बाउलाई मन परेको कुरा आमालाई मन पर्दैन, आमालाई मन परेको कुरा छोराछोरीलाई मन पर्दैनन्।
परिवारभित्रै हुन्छ यस्तो होइन।
आखिर उसले गरेको त राम्रै हो नि, गरेको राम्रै हो नि। त्यही कारणले हरेकको राम्रो, हरेकको सङ्कल्प फरक फरक छन्। संसारमा जति पनि छन् सबैको सङ्कल्प आफ्नै आफ्नै छन्, आफ्नै प्रत्येक व्यक्तिको आफ्नै संसार छन्।
आफ्नो संसार आफ्नो होइन,
जति अर्ब व्यक्ति छन् त्यति एउटा संसार, त्यति एउटा सङ्कल्प छन्, त्यति एउटा सङ्कल्प छ।
आफ्नो ब्रह्माण्ड छ आफ्नो।
त्यस कारणले उसको सङ्कल्प उसँग नमिल्न सक्छ।
सुन्दर। एकार्ट टोलकै कुरा यहाँ रहेछ भनेको उहाँले चाहिँ आत्मिक हिलिङ चाहिँ होइन, आफूलाई हिल गर्न सक्नु नै उद्देश्य, स्पष्ट उद्देश्य तयार गर्नु हो।
यस हो
अन्त स्पष्ट उद्देश्य भएपछि त होइन त्यहाँसम्म पुग्न सक्ने शक्ति आफै तयार हुने भयो।
आयो, आउने भयो।
यही यसैलाई भनेको होला होइन, ए मत कहो खुदा से ए मुस्किले बढी, त चाहिँ दुई चार कदम हिँड, हजारौँ कदम बढाने ओ सामुने खडा है होइन, दुई चार कदम चाहिँ त हिँड।
यस त्यो पनि बढी भयो। एक कदम हिँड, तिर त्यही अन्तिम कदम बन्नेछ। अब एक कदम त हिँड, एक कदम त हिँड, स्टार्ट त गर, अन्तिम बिन्दुमा आफै पुग्छस्। It's just you start, start गर्न मात्र त अवेर गरेछस् त स्टार्ट, त्यहाँदेखि you finish the game.
वाह। अब सकारात्मक हिलले चाहिँ सकारात्मक कम्पन र भयलाई चाहिँ मनको दुई विपरीत शक्ति भनेका रहेछन् होइन। भयलाई चाहिँ हिलिङमा रूपान्तरण गर्न सक्छौँ, यो कसरी सम्भव छ?
सक्छ भएबाट नै यही त नि, त्यो पनि शक्ति हो नि।
किनभने त्यो भय पनि शक्ति त हो नि त होइन, हो त, कम्ता खर्च हुन्छ
कसमा कति खर्चको हुन्छ कम्ती, बरु म सक्छु भन्दा पनि म सक्दिनँ भन्नको लागि उसले खर्च बढी खर्च, इनर्जी खर्च गरेको हुन्छ हो नि।
है।
किनभने कसैलाई गाली गर्नु छ, कसैलाई मार्नु छ भने हजार पटक उसले आफूलाई गाली गर्नुपर्छ, हजार पटक आफूलाई मार्नुपर्छन्। कोही व्यक्तिलाई हेरौँ न, हत्या गर्न जाने बेलाभन्दा अगाडि उसलाई लाग्छ मलाई, उसले हजार पटक सोचेको हुन्छन्, मलाई यहाँ समाते भने, मलाई यो गऱ्यो भने, यो गऱ्यो भने, ऊ हजार पटक मरिसक्यो, के मार्छ उसले अरूलाई?
मार्छु, यसरी गर्छु, यसो गर्छु,
त्यसलाई अब कन्भर्ट गरौँ, अब इनर्जीमा कन्भर्ट गरौँ। अब भए डर डर डर, यो मलाई यो भएको यो छन्, बस त्यसैलाई यो चाहिँ सबैलाई हुँदैछ नि। के को डर? म त साहस हुँ, म त साहसी हुँ, डर होइन, म साहसी हुँ। त्यसलाई कन्भर्ट, अब कन्भर्ट कन्भर्ट, त्यही हो। हिल भनेको त उपचार हो, अरू के भने उपचार हो।
त्यो पनि आफैले आफैलाई गर्ने।
आफैले आफूलाई दिने हो, इनिसिएसन दिने हो, आफूलाई इनिसिएसन दिने हो। यस म सक्छु, म ठिक छु, म स्वस्थ छु, म राम्रो छु, प्रेमी छु, म प्रेमी छु, जे जे पनि भयो जे दिनुहोस्, बारम्बार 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 सेल्फ हिलिङ, सेल्फ हिलिङ हुने बित्तिकै आफूलाई आफूलाई हिल हुन्छ, कन्फिडेन्स बढ्छ, त्यो सङ्कल्प रूपमा जान्छन् र लक्ष्य प्राप्ति हुन्छ।
म प्रेमिल छु होइन, म सुन्दर छु।
Self healing very powerful healing. Self healing जस्तो पावरफुल त के छ र यो? यही नै हो। संसार नै मोटिभ भएको छ, यहीबाट नै मोटिभ छन्। सेल्फ हिलिङ मोटिभ, फ्युलिङ नै, मानिसको फ्युलिङ इनर्जी नै सेल्फ हिलिङ, सेल्फ इन्ट्युसन, म सक्छु, म गर, दिने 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 दिने, त्यही हो पावरफुल हिलिङ, सेल्फ हिलिङ।
कुनै कुनै बुक मैले साह्रै धेरै बुक पढेँ, रन्डा भन, नेपोलियन हिल होइन, अनि हाम्रो एकार्ट टोल, धेरैवटा बुक पढेँ होइन।
एकदमै।
सबैले चाहिँ सङ्कल्प होइन, मतलब एफेक्सन, यो यसको बारेमा एकदम कुरा गर्नुहुन्छ। एकार्ट टोलको चाहिँ विशेष वर्तमानमा उभि, जहाँ छस् त्यहाँ उभि, त्यहाँबाट थाहा हुन्छ तेरो कति पाइला हिँड्ने त्यहाँबाट अर्को देखिन्छ होइन, त्यहाँबाट उता देखिन्छ भनेर जगजगाइरहने, वर्तमानमा रहिरहनलाई होइन, भविष्य पुरानो छोड्दे, भोलिको त कल्पनै नगर, तेरो भोलिको हुँदै तेरो हुँदै होइन, भोलि जे पनि हुनसक्छ होइन।
नगर हो नि, never come, yes never come.
त्यो भएर त्यो आउँदै आउँदैन तेरो लागि, जस्ट वर्तमानमा उभि भनिरहनुहुन्छ। अब वर्तमानमै उभिएर पनि त स्पष्ट भएपछि पनि त वाक त गर्नुपर्छ नि त, हिँड्नु त पर्छ नि त।
पऱ्यो नि त, पऱ्यो नि त।
म वर्तमानमा आइपुगेँ, आइपुग्दा मलाई थाहा भयो हरेक सुख दुःख मैले अहिलेसम्म जे भोगेँ मेरै कारणले थियो, थाहा पाएँ होइन, मैले थाहा पाएँ, म थाहा पाउने ठाउँमा आइपुगेँ भने अब मलाई अगाडि जानका लागि अब त अगाडि त हिँड्नै पऱ्यो नि त, मैले हिँड्नु पऱ्यो होइन, आफै त हुने होइन, अटोमेटिक त हुने होइन।
यस यस हो नि, पऱ्यो नि, आफै हिँड्ने हो, अटोमेटिक होइन।
तर कसै कसैको व्याख्या चाहिँ कस्तो पनि भेटिन्छ भने जस्तो 9-10 वर्षमा हुने चिज चाहिँ एकै वर्षमा प्राप्त गर्न सकिन्छ यदि तैँले सङ्कल्प गरिस् भने। तर सङ्कल्पै मात्रै गरेर मन पनि त नपुग्ला नि होइन, त्यहाँ पुग्नका लागि पनि त उसको प्रयास रहला कि के हुन्छ। मैले सोचेँ मात्रै भने पनि हरेक चिजले पनि त्यो मेरा लागि बाटो खुल्ला गर्छ कि के हुन्छ?
यस, यो सोचले बाटो नै खुला गर्छ।
खुल्ला गर्छ है।
सोचले सङ्कल्पमा ल्यायो, बारम्बार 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 यस सोच ल्यायो, सोचले सङ्कल्प सिर्जना गर्यो। सङ्कल्प गर्ने बित्तिकै उसलाई अब मैले के भने सङ्कल्पले अब उसलाई इनर्जी दिन्छ, अब हिँड्ने इनर्जी आफै दिन्छ, उसले वे आफै दिन्छन् कुन बाटोमा लाग्ने। उसले भने सङ्कल्प म यो पुरा गर्नको निम्ति म जे पनि गर्न सक्छु, म जे पनि गर्छु, सङ्कल्प ल्याएको छ नि, सङ्कल्पले उसलाई अब वेहरू खोलिदिन्छ, मार्गहरू खोलिदिन्छन्, कुन बाटो जाने, कुन बाटो हिँड्ने। उसले आइडिया लगाउँछन्, अब खोज्छन्, खोज गर्छन्, यहाँ खोज्छन्, यो बाटो, उसले मार्गहरू खोज्छन्, बाटोहरू खोज्छन्। अनि जुन सहज बाटो छन् त्यो बाटो लगाएर जान्छन्, पुरा गर्छन्, अच्छा पुग्यो नि। कति अवस्थामा सुरुमा कठिन बाटो होला, कठिन बाटो टोक्यो, तर पुग्नु त पुग्छ नै। त कसैले छिटो पत्ता लगाउँछ, कसैले ढिलो पत्ता लगाउँछन्।
उसको सङ्कल्पको आधारमै होला यो पनि,
सङ्कल्प आधारमै हो। उसले म यो काम गर्नको लागि म जे पनि गर्न तयार छु, अब त्यो लागिरहेको छ, उसले अध्ययन गर्ने हो कि सोध्ने हो कि खोज्ने हो कि, उसले विभिन्न मार्गहरू पत्ता लगाउँछन् र पुग्छ नि, पुग्छ नि।
कसैलाई भेट्ने हो कि होइन, आफै गर्ने हो कि निकाल्ने हो कि कहीँबाट होइन।
भेट्ने हो कि यो त उताको कुरा हो, किताबको कुरा हो। हाम्रो व्यवहारमा आउनु हजुर, सिम्पल बुझ भाषामा बुझाउन, हजुरको घरमा एउटा बच्चा बिरामी हुन लाग्यो भने हामी के गर्छौँ, कसरी निको हुन्छ भने हामी कुद्छौँ कि कुद्दैनौँ? डाक्टरका बोलाउने हो कि पैसा खोज्नुपर्ने हो कि साथीभाइलाई बोलाउनु पर्ने हो कि कहीँबाट उपचार जडीबुटी खोज्ने हो कि, अनेक हामी खोज्दै खोज्दैनौँ। कसै गरी मलाई निको पार्नु छ, यो मेरो सङ्कल्प, त्यसको लागि हामी अनेक बाटो खोज्छौँ खोज्छौँ, निको पारेर छोड्छौँ।
सही।
यदि सङ्कल्प छैन भनेदेखि त अब लगेर हो मुन्ना भाइ जस्तै अब त्यो भइरहेका छन्, गइरहेका छन्, त्यो भएका छन्, भएका छन्, त्यो छन्, लागिरहेका छन्, छैनन्।
जस्ट जाने मात्रै काम हुन्छ, जीवन कटाउने मात्रै हुन्छ। अब मलाई नि म जस्तै साह्रै धेरै दर्शकहरू हुनुहुन्छ जो धनी हुन चाहनुहुन्छ, स्वस्थ हुन चाहनुहुन्छ होइन, अनि एकदम स्वस्थ सम्बन्ध बनाउन चाहनुहुन्छ, टक्सिक भएको छ सम्बन्ध होइन, मेरो यस्तै मेरै कारणले पनि होला होइन, साँच्चै भने यो त हरेकको घरको कुरा हो होइन।
ढिलो चाँडो। हो नि, हो नि,
अब रिलेसनसिप टक्सिक छ कसैको, कसैको पैसा छ तर पनि स्वास्थ्य छैन, स्वास्थ्य छ पैसा छैन होइन, कसै केही न केही ल्याक छ र त्यहाँबाट निस्किन चाहिराख्नु भएको छ।
पैसा छैन।
मैले हजुरहरूको मनकै कुरा भने नि होइन, सबैको छ, मेरो छ भने चाहिँ अरूको पनि छ होइन। म पनि एकदम पुरै पढेर मात्रै होला, मलाई पनि त पुरै बाहिर निस्केको त कहाँ हुँदो रहेछ र, हुँदैन नि त।
हो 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 हो।
अनि छ योबाट निस्किन चाहिँ अब भनिदिनु न, हजुरले भनिहाल्नुभयो हर चिज एट्र्याक्ट गर्न सकिन्छ होइन, त्यो सङ्कल्प भनौँ अथवा आफ्नो लगन भनौँ, जे भनौँ, हरेकचोटि दोहोऱ्याइसकेपछि नेगेटिभ त हुन्छ भनेपछि पोजिटिभ पनि त हुन्छ नि त होइन।
सकिन्छ मजाले। यस, किन हुँदैनन्? त्यो बत्ती, यो बत्ती नेगेटिभले मात्र कहाँ बल्छ र, पोजिटिभ चाहिएन र? त्यो एटममा पनि इलेक्ट्रोन र प्रोटोन त बराबर हुन्छ, प्रोटोन र इलेक्ट्रोन त सङ्ख्या बराबर हुनुपर्छ।
न्युट्रोन पनि चाहियो, बराबर हुन्छ,
यो एउटा प्रोटोन मात्र भयो त हुँदैन, चल्दैन, अस्तित्व विलिन हुन्छन्।
हुँदैन। सुन्दर, हुँदैन,
इलेक्ट्रोन मात्र भएर हुँदैनन्, त्यस कारणले त्यो इक्वल हुन्छन्। त्यस गरी बत्ती बाल्न पनि जसरी दुईवटा चाहियो नि, पोजिटिभ पनि चाहियो, नेगेटिभ पनि चाहियो। वर्षभरिमा जसरी कुनै दिन 10 घन्टाको होला, कुनै 5 बजे साँझ पर्छन्, कुनै 7 बजे साँझ पर्छन्, तर वर्षभरिमा हिसाब गर्ने हो भनेदेखि तर दिन रात बराबर हुन्छ।
सुन्दर,
त्यो जीवनमा पनि नेगेटिभ र पोजिटिभ सँगसँगै आउँछन्, सँगसँगै हुन्छ।
कुनै क्षण पनि पोजिटिभ अथवा नेगेटिभ मात्रै बढी हुनै हुँदैनन्, इक्वल हुन्छ हुन्छ, प्रकृतिको नियम हो।
ओके।
अब हेर्नु न, एकदम पोजिटिभ, एकदम सिम्पल इक्जाम्पल, एकदम पोजिटिभ, एकदम पोजिटिभ, एकदम पोजिटिभ भनेर होइन, अनि अगाडि सर्पछि आबुई भन्यो, त्यो के हो त फेरि? त्यो त नेगेटिभ आयो नि त। अटोमेटिक ब्यालेन्स गर्छ, अटोमेटिक। जसरी त्यो इलेक्ट्रोनले त्यो एटममा, त्यो अणुमा आफैले मिलाए जस्तै, ब्यालेन्स गरे जस्तै, त्यसले पनि हाम्रो जीवनमा पनि अटोमेटिक ब्यालेन्स गर्छ। इलेक्ट्रोन र प्रोटोन आफै ब्यालेन्स हुन्छ।
ओके, मेरो प्रश्नमा होइन, मुक्ति पाउने भन्दा पनि मेरो के थियो भने सबैलाई सुन्दर भविष्य चाहिएको छ होइन, अनि त्यहाँदेखि एकदम पैसावाल जीवन चाहिएको छ।
अब त्यो कसरी मुक्ति पाउने? यस, चाहिएको छ। एकदमै।
हामी चाहिँ अब यो पैसा हुनु भनेको चाहिँ खत्तम हुनु हो भन्ने सोच छ, तर not at all होइन। पैसा हुनु हो, सुखी पनि हुनु हो, किनभने यो भौतिक दुनियाँमा पैसा हुनु भनेको सुखी पनि हुनुभयो।
कहाँ खत्तम र? हो हो हो, चाहियो नि।
अब मैले जे कृष्णमूर्ति पढेँ एक बेला लामो समय, उहाँ के भन्नुहुन्छ भने तैँले आजसम्म जानेका सबै कुरा हटा, त्यो ज्ञातबाट मुक्तिले अनि मात्रै त नयाँ क्रिएसन गर्न सक्छस्, त हुन सक्छस्।
यस, आहा हा, अफकोर्स, यस।
के भनेको इलाबोरेट गर्दै
एउटा प्राय सुन्नुहुन्छ नि, एउटा सङ्गीत सिकेको व्यक्ति र दुईजना व्यक्ति एउटा गुरुकहाँ पुगेछ, सङ्गीत सिक्न पुगेछ। अनि एउटा सोधेछन्, बाबु तिमीलाई के के आउँछन्? गुरुजी मैले के अरे एउटाले भनेछन् मलाई त केही पनि आउँदैनन्। उसमा तँलाई 6 महिना लाग्छ भनेछ, सङ्गीत सिक्न 6 महिना लाग्छ भनेछन्। अर्कोले भनेछन् तिमीलाई के के आउँछन्? ए मैले त सङ्गीत पनि सिकेको छु, यहाँ सिकेको छु, जम्मै मैले 5-6 महिना सिकिसकेको छु। उसमा तँलाई 1 वर्ष लाग्छ भन्यो। अनि भन्यो गुरुजी उसलाई केही पनि आउँदैनन्, उसलाई 6 महिना, मलाई त मैले सिकेको छु नि, मलाई किन 1 वर्ष? तँलाई 6 महिना त तेरो डिलिट गर्न लाग्छ पास्टलाई, तँलाई डिलिट गर्न लाग्छन्, अनि तँलाई 6 महिना सिकाउन लाग्छन् भन्थ्यो।
पहिला तैँले सिकेको कुरालाई
त्यस कारणले यही भनेको सन्दर्भ भन्न खोजेको हुँ, तैँले जानेको जे छ नि यी कुराहरू त्यो जानेको होइन, तैँले जानेको भए त तँलाई कोही सकिन्छन्, तैँले मान्दै आएको छस्, त्यो मान्दै आएको संस्कारलाई आउट गर, अब जान।
त्यो घमण्ड मात्रै।
जब त जान्दछस् तैँले सिकिस्, त्यो भन्न खोजेको हो। त्यस कारणले आइज, नमान, मानेको कुरो त जे पनि भन्छ नि। अब
ल अब एउटा स्टेपभित्र छिरौँ, जेसुकै होस् जति ढिलो होस् होइन, एक स्टेपभित्र छिरौँ।
के छैन अब।
अब हामी होइन अहिले जे जान्द होइन, मेरो मतलब मैले जे बोल्दैछु अहिले सबै मानेका कुरा होइन, म आफै जान्ने भएर त यो कुरा भनिरहेको छुइनँ नि।
हो हो हो, यस
किताब पढेँ, कसले भनेको सुने, अनि म त मानेर, तर म स्वयं थिएँ यदि त्यसमा भने होइन, म चाहिँ म आफूलाई जसलाई आज हामी भगवान् भनिन्छ त्यही रूपमा आफूलाई म पुर्याउन सक्थेँ, तर मैले माने मात्रै जानिनँ।
यस यस।
मलाई यो जान्ने बनाइदिनु न, के के फ्याँक्नु पर्यो मैले
एउटा कुरो हजुरले मलाई एउटा क्वेसन सुरुमा गर्नुभएको थियो, मन र आत्माको विषयमा सोध्नुभएको थियो, याद छ हजुरलाई?
प्लिज।
मैले हजुरलाई जवाफ दिएका थिएँ, मलाई मनको बारेमा म कुरा गर्छु, मलाई आत्मा मलाई दर्शन छैन, मलाई आत्माको मलाई ज्ञान, मलाई आत्मा मलाई बोध भएको छैनन्, मैले आत्मा हेरेकै छैन नि कस्तो हुन्छ भन्ने कुरा म के भनौँ? जुन दिन म आत्माको बारेमा जान्ने छु, म मानेको कुरा म गरे गर्दिनँ। मनको कुरो मैले आफूलाई मनको मलाई फिलिङ छ, मैले यो जानेको छु, मैले बोलेँ। आत्मा जुन दिन म जान्दछु म बोल्नेछु भनेको छु, त्यही कारणले म अहिले त्यो प्रयास जान्ने प्रयासमा छु। अब यो आफूलाई जति पनि कुराहरू छन् यसलाई त्यो बोध त अब आफैलाई गर्नुपर्छ, आफैलाई सबै कुरो आफैलाई नै भनेन। हामी यो बहकामा छौँ, हामी बहकेर हिँडेका छौँ, अरूले भनेको, अरूले भनेको, फलानाले भनेको, फलानाले भनेको, त्यसको अनुभूति आफूलाई खै त भूत छ भने अनि कुदेका छौँ। बाबा भूत छ कि छैन आफूलाई अनुभूति गर न, अनुभूति गर न, रेलमा छ या छैन भन्ने कुरो, अनि पछि लागेको छ, अर्को कथाको पछाडि दौडेका छौँ। त्यही कारणले आफूलाई जुन कुराको बोध हुनुपर्छ, बोध। र अघि हजुरले भन्नुभयो नभए म भगवान् भइसकेको थिएँ, हामी स्वयं आफै भगवान् नै छौँ। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ होइन भनेको छन्, म नै सब कुरो हुँ।
भन्छ वेदले होइन,
अब कहाँ खोज्न जाने मैले? यही मन्दिर पञ्चतत्त्वबाट जुन ब्रह्माण्डमा जुन पञ्च महाभूत छन्, त्यही पञ्च महाभूत हाम्रोमा शरीरमा स्थापित छ। जति मात्रा त्यहाँ, जति पर्सेन्ट त्यहाँ बाहिर छ ब्रह्माण्डमा छन्, त्यतिकै पर्सेन्ट हाम्रो शरीरमा छन्। पानीको मात्रा हेर्नु 72%, 7 ठ्याक्कै 72%, झोलको मात्रा, ठोसको मात्रा हेर्नु 26% समथिङ छ, कति 9%, 30%, त्यही मात्रा छ। अनि अहम ब्रह्मास्मि आफ्नै छन्।
यहाँभित्र आकाश छ।
अनि नम्बर 1 भयो। नम्बर 2, अब हामी यो मन्दिरलाई फोहोर गर्छौँ अनि अरू मन्दिर सफा गर्दै हिँड्छौँ, अरूतिर चार्दै हिँड्छौँ। ए बाबा कहाँ जान्छौँ?
अनि मन्दिरमा त्यो मूर्ति भएको मन्दिरमा यहाँ छ यहाँ छ यहाँ छ पूजा गर्दै हिँड्छौँ। बाबा त्यो मन्दिरमा मात्र त्यो ईश्वर भेट्ने देउता भन्नु, मन्दिरमा मात्र त्यो भगवान् भन्नुहोस् या देवता भन्नुहोस् वा ईश्वर भन्नुहोस् अथवा के भनिन्छ, अब सबको आफ्नो भला, मुसलमानको आफ्नो होला, होला होला, सबको आफ्नै होला। त्यहाँ मात्र त्यो विद्यमान रहने थियो भनेदेखि त सबभन्दा धनी, सबभन्दा स्वस्थ, सबभन्दा खुसी त्यहाँको मुल्ला, त्यहाँको पण्डित, त्यहाँको ब्राह्मण, त्यहाँको पास्टर हुन्थ्यो नि त।
हुनुपर्ने हो, किन
तर व्यवहारमा के पाएका छौँ? सबभन्दा दुखी, सबभन्दा दरिद्रता त्यहीँ छन्।
दरिद्र।
नभए त हामी मन्दिरमा जाउँ, उसले पैसा खोज्छन्, पैसा चढा पैसा चढा भन्छन्, खै छन् त्यहाँ दरिद्रता। यदि भगवान्ले सब दिनुभयो त उसले भगवान् बडा ब्रह्माण्डको कथा सम्पत्ति मलाई दियो भन्थ्यो नि, दिन्थ्यो नि त्यो उसलाई त। तर पैसा दे पैसा दे भन्दै हिँडेका छ त्यही व्यक्ति, खै त खुसी। ऊ त्यहाँ भगवान् त्यही मन्दिरमा मात्र भगवान्मा खुसी दिनुभएको भए त त्यो ब्राह्मण त खुसी हुनु पऱ्यो नि, त्यो पण्डाहरू खुसी हुनु पऱ्यो नि। दरिद्र त्यही पाइन्छन्, दुःखी त्यही पाइ, रोगी त्यही पाइन्छन्। त्यस कारणले यो भगवान्लाई पूजा गर्नुपर्छ। यहीँ हो, यही हो, सबै कुरो यहीँ छन्, यही मनमा।
ओके,
त्यही भएर त्यसलाई जान्ने अब भनेको त्यही हो, आफूले जान्ने मै ईश्वर हुँ। हेर्नु अब अङ्ग अङ्गमा हेरौँ न कहाँ कहाँ छन्, कहाँ कहाँ भावेश्वर छन्, कहाँ कहाँ के सेसन भइरहेका छन्। यो वर्तमानमा बसेर ठ्याक्क आफूलाई हेर्नु, यो मन्दिरलाई सफा राख्नु, पूजा गर्नु अनि नगर्ने। अनि त्यो भगवान् जुन कुरा भगवान्लाई मन पर्दैन त्यही चढाएका छौँ, चढाएका छौँ। अनि यो भगवान् त रोगी हुन्छ हुन्छ, भगवान् भनेको त प्योर हो, प्योरिटी हो, अनि प्योरिटी हो।
हो,
अनि हामी त्यसलाई फोहोर चढाउँछौँ। अनि फोहोर चढाएर भगवान्ले कहाँ मान्छ र? त्यो प्राकृतिक भगवान् प्रकृति हो, त्यही नि मन,
सुन्दर,
त्यसलाई भन्छन् जान्ने। मान्ने भनेको उही चार्ने हो, दसतिर चार्ने हो, मान्ने हो। त्यहाँ पनि छ, त्यहाँ पनि छ, दोहोरेको छ, दोहोरेको छ, त्यो कोही भेटेको छैन, दोहोरेको दोहोरेको मात्रै छन्, त्यो रेसै पुरा नहुने। जब उसले जान्छ नि, जब उसले आफू जान्दछ सब कुरो यहीँ छ भनेको जान्छ, जब उसले जान्दछ उसले मान्नै छोडिदिन्छ। उसले जहाँ पनि देख्छ नि भगवान् देख्छ नि, यहाँ पनि भगवान्, त्यहाँ पनि भगवान्, त्यहाँ पनि भगवान्, हरेक कण कणमा भगवान्। फर इक्जाम्पल
कहीँ जानै पर्यो।
एकदम यो सिङ्गो एउटा यो कप हो भने कपको सानोभन्दा सानो कण पनि कपै त हो नि, भाग हो नि त,
हो नि त, कपै त हो नि।
कपै त हो नि, सानोभन्दा सानो भाग पनि त कपैको त हो नि।
सुन्दर होइन, सुन्दर।
अनि
ओके, सुन्दर। ओके, रन्डा बनले भन्नुहुन्छ, what you think you become, what you feel you attract.
Yes, त्यति ला अफ एट्र्याक्सन चाहिँ भन्नु खोजेको हो। त्यही फिल, जे फिल गर्छौ
What you feel you burn, होइन, तिमी त्यही हुन सक्छौ।
सक्छौ।
What you होइन feel you whatever you feel attract, होइन, जे चाहिँ तिमी अनुभव गर्न सक्छौ त्यो एट्र्याक्ट गर्न सक्छौ, अनि जे तिमी थिङ्क गर्छौ त्यो बन्न सक्छ।
What you feel, whatever you feel, you burn, you attract छौ सक्छौ।
यो अघि नै हामीले गरेको होइन मनको कुरा नै भयो होइन।
त्यही हो, त्यही हजुर, त्यही सोच।
मन जति शक्तिशाली बनायो गएर सोचमै हो।
अन्तिममा जसुकै हामीले कुरा, जसुकै हामीले अध्ययन गरे पनि, जहाँसुकै जतिसुकै पुस्तक पढे पनि, जिस्ट के हो भन्दाखेरि जे बारम्बार हामी सोच्छौँ त्यही पाउँछौँ, त्यसको त्यही बुझ्नुको एक्ट गर्छौँ बारम्बार बारम्बार बारम्बार, एकपटक मात्र होइनन्, बारम्बार बारम्बार।
तर कतिले त भन्नुहुन्छ म सोध्छु मलाई त धनी हुँ भन्नु छ, धनी बन्नु छ, नबन्नु कसलाई होला र? हुँदैन त होइन।
कसलाई होला र?
सुखी बन्नु पनि सबैलाई छ, राम्रो सम्बन्ध बनाउनु पनि सबैलाई छ, र तर नराम्रो हुन्छ किन?
कुरा थाहा छैन। त्यही मैले अघि त सजिलो छ भने एउटा इक्जाम्पल दिएँ नि मैले, ब्रेन फिल्टर, उसको त्यहाँ बसेको छैन, त्यहाँ सफा नगर्ने, त्यो बुझिङको उसले एक्ट नगर्ने, एक्ट गर्नु पऱ्यो नि उसले, त्यो बुझिङको एक्ट सोचेर मात्र त कहाँ भने मलाई चाहियो धनसम्म चाहियो, धन भयो सोच्ने सोच्ने बारम्बार सोच्ने, अनि धन पाएकोले सपनाहरू हेर्ने, सुँग्ने, हेर्ने, छाम्ने, फिलबाट छाम्ने, अब त्यसको पनि स्वाद आफू गन्ध हुन्छन्, स्मेल लिने, हात पैसाको स्मेल लिने, यो बारम्बार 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 त्यो बिजिङकोले एक्ट गर्ने कहाँबाट आइरहेका छन्, त्यो एक्ट गर्ने। अनि त्यो चाहिँ नगर्ने, आहा मलाई पैसा भए हुन्थ्यो, त्यो सबैको सोच छ नि, पैसा भए हुन्थ्यो, एक्ट खै त एक्ट, त्यो बिजिङको एक्ट नगर्न नचाहने, फेरि सुत्ने, अनि मजाले घरमा सुत्ने, अनि जङ्क फुड खाने, सुत्ने।
मलाई मेनिफेस्टेसन चाहिएको छ कि मलाई एक वर्षभित्रमा 30 लाख कमाउनु छ, अथवा 3-4 वर्षभित्रमा 1 करोड कमाउनु छ,
हो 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 यस, सिम्पल। त्यो कमाउनु 1 करोड मात्रै कमाउनु छ भने जब जब कमाउनै छ भनेदेखि के एक करोड बस्नु हो के भनेको मापन किन त्यति 10 करोडमा जब जब माग्नै छ भन्दाखेरि दिने तयार छ, दिने तयार छ भने किन सीमितमा बस्नु, 1 करोड 10 करोडमा बस्नु, माग्नु न।
10 करोड कमाउनु पनि होइन। त्यो
हे भगवान् तिम्रा इच्छा पुरा गर्न पाऊँ, लौ जा। के भयो, के त्यो अलिअलि मागी बस्नु, के त्यो 1 करोड 2 करोड 10 करोड पाउनु, ओ तेरो इच्छा पुरा गर्नु पाउन अनि पो त नि। अब उसका इच्छा पुरा गर्न पाउनु के चाहियो र अब?
म त सपना देखिसकेँ
हो त सपनालाई अब त्यो सपनालाई पनि एक्टमा त हुन्छ पनि फेरि त्यही बजिमको अब त्याग, त्यही बजिमको त्यो आफूलाई अब लाग्दिने लाग्दिने लाग्दिने।
होइन।
किन भगवान्को इच्छा? भगवान् त कणकणमा हुनुहुन्छ नि त, अनि भगवान् इच्छा पुरा भएन र। अनि आफूले खोजेको के हो त, इच्छा के हो त? त्यही सत्कर्म हो इच्छा, सत्कर्म हो इच्छा। भगवान्को इच्छा त नराम्रो हुँदै हुँदैनन्, सबैलाई राम्रो हुने, सबैको मुखमा हाँसो खुसी आनन्द त हो नि, समानता नि
सबैलाई बाँड्ने क्या, मतलब बाँड्न चाहना हुने मान्छेलाई सबजनालाई लिनुहोस् लिनुहोस्।
बस है बाँड्ने हो। यो अब यो होइन, विभिन्न माध्यम छ नि। सबैले अब पैसा मात्र बाँड्ने भने लिने मान्छे फेरि को हो? लिने फेरि कसले? लिने पनि चाहियो नि त फेरि।
सुन्दर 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 छ।
सबैले पैसा मात्रै बाँड्ने, बाँडेको छ बाँडेको छ।
हाम्रोमा त कत्रो ठुलो यो रहेछ भने दक्षिणा भनेको त यस्तो चिज रहेछ, कसैलाई दक्षिणा लिइदिन तयार हुने मान्छे चाहिँ कति ठुलो रहेछ त भनेछु न। दिने त दिने हो, ऊ त सँगसँगै शक्ति छ, ऊ दिने हुन्छ।
छ त, छ,
जो लिन तयार छ हेरेछ न, तयार ऊ जति खाली, ऊ जति लिन तयार छ, ऊ जति सक्त त अरू कोही हुनै सक्दैन नि।
छ त,
म दिँदैछु, दिने कुरा लिन तयार हुने भनेको त होइन, सानो त हो नि।
हो हो हो,
म कसैसँग माग्दैछु, कसैलाई ठुलो बनाएर म माग्दैछु भने सानो भएको हो नि त।
हो त।
यस्तै हामीले दक्षिणा दिनको लागि जो तयार हुँदै हुनुहुन्छ सानो त हो नि, होइन?
दिने व्यक्ति सानो कस्तो?
मतलब जो दक्षिणा दिँदैछ होइन, दिँदैछ, दिने ठुलो भयो नि त, दिने त जहिले ठुलो भयो, हामीले जसलाई माग्छौँ होइन, अन्त लिने लिन तयार, म दक्षिणा लिन तयार हुने, यो कस्तो ठुलो सिकाइ छ क्या यो चिजहरूमा, होइन?
उहाँ सानो भनेको ठुलो भयो। यस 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 यस, दिने ठुलो भयो नि, होइन? हो नि, हो नि त। त्यही भएर त यसको नाम दिने देवता लिने लेवता भएको हजुर।
ओके, हामी मनसँगै छौँ होइन।
एकदमै
मान्छेहरूलाई वर्तमानमा रहनका लागि चाहिँ नि त के के उपाय हुन्छ? जस्तो अब वर्तमानमा रह्यो भने दिशा स्पष्ट हुन्छ, मैले चाहेको हरेक कुरा मैले पुरा गर्न सक्छु भन्ने अब मैले थाहा पाएँ होइन त।
थाहा पाएँ। यस
अब घरै बसेर सुन्दै हुनुहुन्छ होइन, कति धेरैले दर्शकहरूले यो पडकास्ट सुन्दै हुनुहुन्छ, उहाँ घरै बसेर आफूलाई हिल गर्न चाहनुहुन्छ, त्यो ठाउँमा आफूलाई वर्तमानमा आफूलाई ल्याउन चाहनुहुन्छ र त्यो जे चिज चाहनुभएको छ त्यो एट्र्याक्ट गर्न चाहनुहुन्छ।
हजुर, हो नि, हो।
के गर्नु पर्यो उहाँहरूले घरमै बसेर गर्ने अभ्यास के के हुन्छ?
उहाँले हो अभ्यासको क्रममा उहाँले खोजेको के हो?
के हजुरसँगै आउनुपर्छ?
होइन, पर्दै पर्दैन, आफै गर्न सकिन्छन्, हामीसँग आफै त्यो ऊर्जा आफैसँग छन्। सिम्पली अब विभिन्न यस्तो जस्तो अब आफैले त्यसलाई आफ्नो स्वदर्शन गर्ने, आफै स्वानुभूत गर्ने एउटा टेक्निक कस्तो छ भन्दाखेरि, जस्तै अब हामी यो ब्रह्माण्डबाट हामी ऊर्जा हात रगड्छौँ, हामी ऊर्जा छ नि त, हामी हात रगड्छौँ, पाइन्छ मजाले कम्तीमा शिरभन्दा माथि मजाले कम्तीमा 21 पटकभन्दा माथि रगड्ने, रगडिसकेपछि हात तातिन्छन्, हामी अब फिल गर्छौँ यहाँबाट हामी मागेका छौँ नि त हामी ब्रह्माण्डबाट, हे ब्रह्माण्ड ऊर्जा, हे सुप्रिम इनर्जी, हे परमात्मा, हे सम्पूर्ण देवी देवता, सम्पूर्ण चराचर जगत, अब आफूलाई के छन्, यस म आफूमा भरिपूर्ण हुन चाहन्छु, म सुख शान्ति समृद्ध हुन चाहन्छु, कृपया ममा इनर्जी प्रवाह गरिदेऊ, मेरो सोल बडी माइन्डमा अथवा मेरो हत्केलामा ममा इनर्जी प्रवाह गरिदिनुहोस्, कृपया ममा इनर्जी प्रवाह गरिदिनुहोस्, कृपया ममा इनर्जी प्रवाह गरिदिनुहोस्।
कसरी गर्ने त्यो? अहिले पनि गर्न पाइन्छ?
यति गरेर साथ फिल गर्नुपर्छ, फिल हुन्छ र आफूलाई हत्केलामा माथिबाट पुरै इनर्जी फ्लो भइरहेको छ। जति इनर्जी फ्लो हुन्छन् हत्केला भारी भारी हुँदै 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 यहाँनिर जान्छन्, बस जान्छन्। त्यसपछि आफूले आफूलाई हिल गर्ने, आफूले आफूलाई हिल गर्ने, आफूले आफूलाई हिल गर्ने। स्वच्छताको हिल छ भने टाउकोमा राखिदिउँ, मजाले फिल गरौँ, मेरो हत्केलाबाट यो ऊर्जाहरू फ्लो भइरहेका छन्, यो फ्लो भएको ऊर्जाले म स्वस्थ भइरहेको छु।
कस्तो गाह्रो भएको त नि हात आउनलाई।
यस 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 यस, भारी भारी हुँदै जान्छन्, यस भारी भारी हुँदै जान्छन्, इनर्जी फुल हुँदै जान्छन्, भारी भारी हुँदै जान्छन्। यस अब फिल गरौँ, मेरो हत्केलाबाट ती इनर्जी फ्लो भइरहेका छन्, यो फ्लो भएको इनर्जीले म पुरै स्वस्थ भइरहेको छु। आहा, मेरो शिर, मेरो गर्दन, मेरो हात, मेरो छाती, मेरो फोक्सो, मेरो कुटो, मुटु, कलेजो, पेट, कम्मर, जङ्गा, घुँडा, पिडौला, गोलीगाँठो, पाइतला, औँलाहरू, सम्पूर्ण मेरा अङ्ग प्रत्यङ्गहरू स्वस्थ भइरहेका छन्। वाउ, स्वस्थ भइरहेका छन्। म खेल्ने कुद्ने हाँस्ने भइरहेको छु। वाउ, स्वस्थ।
पुरै feel, पुरै feel, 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 feel. Yes, यो बार बार हामी रिपिटेसन रिपिटेसन गर्दै जान्छौँ, फिल गर्दै जान्छौँ, फिल गर्दै जान्छौँ। शरीरमा ऊर्जा प्रवाह हुँदै जान्छन्। फिल, यस यस, म स्वस्थ भइसकेको छु, शान्त भइसकेको छु, समृद्ध भइसकेको छु। यस, फेरि हातलाई हामी मजाले थाप्छौँ, थाप्न सक्छौँ। यस, चारै दिशाबाट ममा धन दौलत सम्पत्ति, धन दौलत सम्पत्ति पुरै आर्जन भइरहेको छ, ममा आइरहेको छ, आइरहेको छ। हेरौँ त, अथाह सम्पत्तिहरू चारैतिरबाट धन सम्पत्ति गन्न नसक्ने भ्याउने वर्षा भइरहेको छ, वर्षा भइरहेको छ। ए छामिरहेको छौँ, छामिरहेको छौँ। त्यो आवाज, त्यो पैसाको आवाज, धन सम्पत्तिको आवाज सुनिरहेका छौँ। आहा, कति मिठो आवाज, कति मिठो आवाज, आहा हा। त्यो हेरिरहेका छौँ, त्यसको सुनिरहेका छौँ कानले त्यो पैसा, त्यो धन सम्पत्तिको आवाज, झन् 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 आवाज, त्यो आवाजले मलाई आनन्द तुल्याएको छ। आहा, त्यति धन सम्पत्ति संसारलाई स्वस्थ बनाउने, संसारलाई बाँड्न सक्ने धन सम्पत्ति ममा आर्जन भइरहेको छ। वाह वाह, यसको स्मेल हेरौँ, कस्तो मजाको स्मेल, आहा, भइसकेका छन्। पुरै धन सम्पत्ति, धन सम्पत्तिले भरिपूर्ण, सुख शान्ति समृद्धले भरिपूर्ण, सबैलाई सुखी दिइरहेका छौँ, सबैलाई शान्त बनाइरहेका छौँ, आफ्नो घर परिवार छरछिमेक सम्पूर्ण ब्रह्माण्डलाई बाँडिरहेका छौँ। सबै हाँसी खुसी भइरहेका छन्। म प्रेमल, म साहसी, म स्वस्थ, म आनन्द, म आनन्द, त्यसपछि आनन्द। आहा, वाह, यो संसार। हे धन्यवाद, हे ब्रह्माण्ड ऊर्जा, हे परमात्मा, हे सुप्रिम एनर्जी, हे सम्पूर्ण चराचर जगत, सम्पूर्ण देवी देवताहरू, आहा, ममा ऊर्जा प्रवाह गरेर मलाई ऊर्जावान बनाइदिनु भयो। धनवान, धैर्यवान, शक्तिवान, समान, शान्त, सम्पन्न बनाइदिनु भएको, समृद्ध बनाइदिनु भएकोमा हजुरलाई कोटी कोटी नमन, धन्यवाद, धन्यवाद, धन्यवाद। आहा, मुस्कुराउँदै धन्यवाद। आफूलाई हजारौँ गुणा आफूलाई इनर्जाइज भएको फिल गर्दै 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 हात फेरि रगड्ने। आहा, धन्यवाद। मुस्कुराउँदै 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 सपनाताको मुस्कान, आहा, आँखामा सेक्ने र न्यानो हत्केलाभित्र मुस्कुराउँदै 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 मुस्कुराउँदै, आहा, आँखा कति आनन्द। धन पनि हेऱ्यौँ। ए, यसलाई अब बारम्बार दोहोऱ्याउने, बारम्बार बारम्बार, यही हो। जे जे हामी फिल माग्छौँ, फिल गर्छौँ, त्यही नै पाउँछौँ। Simple theory. र यो भनेको जतिसुकै हामीले बजारमा हेर्ने विद्याहरू हेरौँ, सबैको सारांश यही नै हो। अब यसलाई मोडिफाई गरेर के के हामी बनाउँछौँ, तर यति पावरफुल छ, यति पावरफुल छन्, सबै कुरो आफूमा छन्। Feeling, feeling, feeling,
त्यो एकदम खुसीको फिल त यतिबाटै हुने रहेछ होइन?
yes yes, बढ्छन्, यस। एकैछिनमा, एकैछिनमा, कहीँ टाढा जानु, एकैछिनमा म खुसी भयो। जे जे आफूलाई फिल गर्दै जानुहोस्, हुँदै जान्छन्। अब त्यो हेर्दै जाने, हेर्दै जाने, बारम्बार, अब यही कुरा बारम्बार रिपिटेसन रिपिटेसन भएपछि त्यो ठ्याक्कै आएर बस्दिन्छन्। फिल्टर, ठ्याक्कै ब्रेन फिल्टर, पोजिटिभको फिल्टर आउँछन्। धन सम्पत्ति पनि आइरहेको छन्, जे आएको छन् त्यसमा खुसी मानिरहेका छन्। प्रभु तिमीले मलाई जे दिएको छौ पर्याप्त दिएको छौ, तिमीलाई धन्यवाद छ। आहा,
Thank you everyone होइन?
Thank you everyone.
परिवार स्वास्थ्य यसै हुने भयो, सम्बन्ध सुमधुर यसैले हुने भयो होइन?
So yes, जे छ मसँग पर्याप्त होस् ईश्वर परमात्मा, तिमीले मलाई जे दिएको छौ धेरै दिएको छौ, धेरै दिएको छौ। वाह वाह, संसारबाट पुगेको छ, वाह, पुगेका छन्।
संसारलाई बाँड्न पुगिरहेछ होइन? वाह, सुन्दर। भनेपछि त एक कुरा एट्र्याक्ट गरेपछि हरेक चिज आउँदो सम्भव हुँदो रहेछ होइन?
छन् आफैसँग यसो हिल गर्न सकिन्छन्। एट्र्याक्ट, अघि मैले भने नि, सुन्नु, आवाज सुनौ, हेरौँ, आइरहेको छ, सुख पनि आइरहेको छ, सम्पत्ति चाहिँ सबैजना खुसी भइरहेका छन्। हेर्ने, पाँचवटा ज्ञानेन्द्रलाई अनुभूत गराइदिने, पाँच ज्ञानेन्द्रलाई आँखाले हेर्ने, चारैतिर धन सम्पत्ति आइरहेको छ, आइरहेको छन्। अनि त्यो सुन्ने, धन आवाज, छन् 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 आवाज आउँछन्, त्यसलाई सुन्ने पनि भयो, सुँघ्ने उसको स्मेल त हुन्छ नि, टच गर्ने छाम्ने हुन्छ। अब त्योबाट कतिपय खानेकुरा आउँछन् खाने, यसलाई पाँच ज्ञानेन्द्रलाई ठक्क त्यसलाई जोडिदियो भने ल अफ एट्र्याक्सन पुरा हुन्छन्।
वाह, यी बसी बसी धनी भइयो होइन?
ए भयो नि धनी भयो नि त।
संसार पुगियो।
यो संसारमा यो ह्याप्पिनेसभन्दा धनी त के होला र? स्वस्थभन्दा धनी के होला र? संसारको सबै सम्पत्ति जोडौँ, तर रोगी छ, आफू रोगी छ, त्यो के काम? जुन सम्पत्ति त्यो जसको उपभोग गर्न सकिन्छ,
सुन्दर सुन्दर।
होइन?
अब यहाँ एउटा बिचमा जोडौँ न त, सफलता के हो?
हजुर प्लिज, त्यो पनि अनुभूति हो नै हो, सबै अनुभूति हो।
मान्छे सफल हुन कुदिरहेछ नि त।
सफल हुन खोज्ने त्यही त नि अनुभूति हो। हुनुपर्ने असल, हुनुपर्ने असल, अनि सफल केलाई भने सफल?
असल
ए बाबा यो सफल कसरी भन्ने?
असलै नभएपछि
म दौडिरहेको छु भने, म फर्स्ट हुन खोज्छु भने मभन्दा अगाडि मान्छे अलरेडी फर्स्ट भइसकेका छन्, त्योभन्दा अझ अगाडि फर्स्ट भइसकेका छन्।
पुग्न त सकिएन।
खोइ त म 5 जनामा दौड लगाउने हो भनेदेखि मभन्दा अगाडि त दौड्ने मान्छेहरू छ नि त, जति पनि छ नि। केलाई भन्ने सफल भन्ने? त्यो अनुभूत हो। मैले जे पाएँ ठिक छ, त्यही नै सफल हो। र बन्नुपर्ने असल,
त्यो त त्यसमा आइपुग्ने हो भने त अरू थोक सबै कुरा प्राप्त हुने।
अनि त्यही हो। अनि अनि बन्नुपर्ने असल, अनि त्यो सफल र असफल जब अनुभूत हो, आफूले गर्ने अनुभूत हो। अनि त्यो कुरा पाएन भनेदेखि मान्छे दुःखी हुन्छन्। अब म पाएन, म रोगेँ, म पाएन, भएन भएन, अब आएर फिल्टरमा आएर त्यही बस्दिन्छन्, पाएन पाएन भएन भएन, त सक्दिनस् है सक्दिनस्, त सक्दिनस् त सक्दिनस्, असफल असफल सफल।
ए
अब उसलाई साइकोसोमेटिक डिसअर्डर भयो, उसलाई अब मानसिक समस्या सिर्जना भयो उसलाई, अब बारम्बार बारम्बार रिपिटेसन।
नेगेटिभ कुरा
अब आयो नि त, अब ऊ सफलताको पछि लागे। सफल भनेको जे खोज्यो त्यो मात्रै पाउने प्रयास मात्रै गर्ने, भएको जे छ जे छ त्यसमा सन्तुष्ट नलिने, जे छ त्यसलाई खुसी नहुने, अनि नभएको खोज्दै खोज्दै हिँड्ने, खोज्दै खोज्दै हिँड्ने र हिँड्छ।
भएको कुरालाई सफल भएको नठान्ने भनेपछि त
त्यो पनि पाइन्छ, नपाइने होइन नि। खोजेकै त्यही छ त पाउँछ, फेरि के त्यही नै खोजेको छ त पाउँछ नै,
तुरियाको जे छ त्यही नै प्राप्त हुने भयो।
त्यही नै त्यो त पाउँछ पाउँछ, त्यही नै सफल हो।
भनेपछि सबै मनको कुरा रहेछ है त।
सबै मनको कुरा, सफल असफल यी सबै मनको कुराहरू। अन्त्यमा भन्ने कुरो नै यो अनुभूत अनुभूत अनुभूत, जे अनुभूति गर्यो। अब कसरी भन्नु, अब त्यही माछा मार्नेलाई
जे धेरै भयो यहाँ त्यही एट्र्याक्ट हुने
जे त्यही भयो त्यही एट्याक हुने,
होइन, जे धेरै भयो, जे सबकन्सियस माइन्डले फिल्टर गरेर भित्र छिराउन सक्यो, किनभने बढी हुने कुरा नै, रिपिटेड हुने कुरा नै उसले चाहिँ तुर्याउने भयो, लिएर जाने भयो।
यदि छिराउँछन् त्यही नै हो। हो हो हो, रिपिटेड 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 हो नि भने एउटा ठेलावाला कति आनन्दले खुसी र हाँसेर नाचेर खाइरहेको हुन्छन्, ऊ सफल अब म है म जब सफल छु भन्छन्। अर्को हेर्नु त्यो एकदमै त्यो 10वटा 20वटा घर भन्नेहरू पनि के गर्नु र के गर्नु र छैन, सक्दिनन्, ऊ दौडमै छन्, 10बाट 20वटा घर, 20बाट 30वटा घर। यो कस्तो कथा पाइयो भनेदेखि नि मैले हेरेँ, मान्छे त्यो 10वटा कथा 10वटा घर 20वटा घरमा 30वटा घरमा दौडेको छ दौडेको छ नि अन्त्यमा उसले फेरि खोज्ने रहेछ, फेरि खुसी नै खोज्ने रहेछ। अन्त्यमा उसले खोज्ने भनेको खुसी र स्वस्थ खोज्ने रहेछ। ए दौडेको छ दौडेको छ,
किनभने पैसा होला, पैसा होला, स्वास्थ्य नहोला होइन, सम्बन्ध
हो, ए पैसाको पछि दौडेको छ दौडेको छ, पैसाको लागि सम्बन्ध पनि बिगाऱ्यो, स्वास्थ्य पनि बिगाऱ्यो। अनि एउटा पोइन्ट आउँछन्, एउटा पोइन्ट आइसकेपछि त्यो मान्छे अस्वस्थ हुन्छन्, त्यतिखेर उसको सम्बन्ध पनि छुटिसकेका हुन्छन्, अनि कमाएको जम्मै गुमाएर अब स्वास्थ्यको पछि लाग्छन्, न स्वास्थ्य पाउँछन् न सम्बन्ध पाउन थाल्छ। सकियो नि त।
हो। अब यसरी नै तुलना गरौँ न, त्यही त, यसरी नै तुलना गरौँ न।
केलाई मेजर गर्ने, मेजर केलाई गर्ने भन्ने कुरा आयो।
स्वास्थ्य छ अरे, के अरे सम्बन्ध राम्रो छ, स्वास्थ्य छैन।
छैन,
पैसा एकदम धेरै छ, स्वास्थ्य छैन, त्यसले किन्न पनि सकिँदैन होइन।
प्राय घर पराइसकेको छ, क्या किन पाइन्छ?
अनि के के खोजेको हामीले, भविष्य पनि एकदम राम्रो छ, सब तयारी गरेछ, स्वास्थ्य छैन। सबै थोक जोडेर आएर त स्वास्थ्यमा जोडिँदो रहेछ।
अन्तिममा जोडिने त स्वास्थ्यै हो नि,
स्वास्थ्यसँग जे स्वास्थ्य राम्रो भएपछि अरू सबै एट्याक हुने भयो।
आफै हो नि। अनि स्वस्थ होइन, स्वस्थ भनेको फेरि फिजिकली स्वस्थ, मेन्टल स्वस्थ।
स्वस्थ हुनु भनेकै वर्तमानमा हुनु रहेछ होइन, मेन्टली स्वस्थ।
फिजिकल लगभग लगभग 90% एबाउट एन्ड यो बडी फिजिकल 10% नियर अबाउट 100% भयो, दुवै मेन्टल स्वस्थ।
अब मसँग एउटा जिज्ञासा छ।
प्लिज हजारौँ जिज्ञासा नि हजुर, अन्तिममा फेरि टुङ्गिएन हजुर, हजारौँ जिज्ञासा राखे पनि टुङ्गिएन, फेरि मनमै हो, अनुभूतमै हो,
अरे मलाई यो के
एक्सेप्टेन्समा हो।
भाग्य कति प्रतिशत हुन्छ अनि हामीले आफैले बनाउन सक्ने कुरा कतिपय, किनभने कतिपय चाहिँ जन्मसिद्ध पनि होइन अनेक लिएर आउनुहुन्छ फेरि, तर जस्तो जन्मिए पनि फेरि संसार जित्नेहरू पनि हुन्छन्।
प्लिज।
फेरि यो जन्म कस्तो भयो भन्नेसँग फेरि पनि अर्थ राख्दैन होला, उसले अट्रक के के गर्यो भन्नेसँग अर्थ राख्छ होला। हजुरकै मुखबाट सुन्न चाहन्छु, भाग्य कति प्रतिशत अनि त्यसपछि हामीले तयार गर्ने कुरा कति प्रतिशत?
यो पनि आहा, अब कसैले भन्छ भाग्य 100% जो भुतियारा हुन्छन्, के गर्न सक्दैनन्। जो कर्म हुन्छ नि ऊ भन्छ 100% कर्म हो,
म कर्म सिद्धान्तमा अहिले आउँछु।
हो कर्म छ नि। कर्ममा जस्तै एउटा नेपोलियनले हो क्यारे, नेपोलियनले मलाई लाग्छ नेपोलियनले भनेका छन्, यदि हत्केलामा मात्र भाग्य हुने भए म हत्केला चिरेर रेखा कोर्ने थिएँ भनेका छन् त, भाग्य हुने भए।
हुन्थ्यो भने होइन,
हो र त्यस कारणले भाग्यलाई अब यो एउटा होइन 100% नि गरेपछि के को 0% 2% 5% आउनु, गरेपछि 100% जे हुन्छ भाग्यले भयो भने भनिदिने, अब सकियो त, गर्ने त आफूले हो।
कति प्रतिशत दिनुहुन्छ हजुरले? तर गर्ने चाहिँ आफूले।
अनि एउटा भाग्य भनेको त एउटा आफूलाई मुक्तिको माध्यम, सहजताको माध्यम बनाएको, सन्तुष्टिको माध्यम बनाएको।
भाग्य भन्ने केही चिज हुँदैन,
आफूले हारेको होइन कि आफूले हार्न नमान्नेले होइन, अब ठिकै छ नि मेरो भाग्यमा यही थियो नि त भनेपछि आफूलाई सहज बनाउने उपाय हो, सान्त्वना दिएको सहज बनाएको उपाय हो।
सान्त्वना दिएको मात्रै हो। तर जेसुकै हर चिज बनाउने, हर कुरा एट्याक गर्ने कर्मले।
कर्मलाई कर्म नै
सुन्दर सुन्दर कर्म गर्न तयार हो छोरी।
हो नि।
ओके, अब मसँग एउटा जिज्ञासा चाहिँ, कर्म
कर्मण्यवादिका रास्ते मा फलेषु कदाचन भनेछ नि, त्यही हो।
कदाचन फलसँग होइन आशा नगर,
त्यसै कर्मण्यवादिका रास्ते कर्म गर, कर्म गर, कर्म गर, कर्म गर्ने हो।
कर्म। ओके, अब कर्म चाहिँ जस्तो कर्म आज जे कर्म गर्यौ भोलि यसको रिजल्ट पाउँछौ, अथवा कर्मकै अनुसार व्यक्ति तय हुन्छ भन्छ।
हो नि, हो नि।
अथवा कर्मको व्याख्या साह्रै धेरै छ, उपनिषदमा छ, गीतामा छ होइन, धेरै उसमा नीति कथाहरू सबै कर्मसँग सम्बन्धित छ। अब मलाई यो कर्मको बारे व्याख्या गरिदिनु न, कर्मले कसरी होइन मतलब हामीलाई त्यस्तै हुनका लागि उयो गर्छ, कर्म अनुसार जीवन बन्छ भन्ने
कर्म अनुसार कसरी जीवन भन्छ के अरे, म फेरि सिम्पल हजुरले त यसलाई हजुरले यसलाई एकदमै त्यो अध्ययनको आधारमा जटिल प्रश्न गर्दा पनि मलाई सिम्पल भनिदिन्छु नि, जे रोप्नुहुन्छ त्यही फल्छ।
प्लिज।
ल सिम्पल, जे रोप्नुहुन्छ त्यही नै फल्छ, आँप रोपे आँप फल्छ। कर्मले कति पर्छ, कर्मले कसरी सिद्ध हुन्छ भन्दाखेरि हामी कर्म नै मार्ग हो। हामी जेको जस्तो कर्म काम गरेका हुन्छौँ त्यसको परिणाम त्यही नै आउँछ, जस्तो कर्म गरेका हुन्छौँ, जस्तो हामी काम गर्छौँ।
भोलिको
र एउटा जुन हामी अघि भन्यौँ नि कर्मण्यवादिका रास्ते मा फलेषु कदाचन, कर्म गर फलको आशा नगर, त्यो के हो भन्दाखेरि त्यो फलको आशा राख्यो भने मान्छेलाई पश्चाताप बढी हुन्छ भनेर त्यो भनिएको हो। तर कर्म गरेपछि परिणाम त हुन्छ हुन्छ, जे हुन्छ परिणाम त हुन्छ।
फल जसै हुन्छ।
जस्तो कर्म गरेको छ, जस्तो आफ्नो काम गरेको छ, त्यो परिणाम त आउँछ आउँछ नि। दोहोरेपछि पसिना आए जस्तै हो, त्यो त आउँछ आउँछ, त्यो नभने पनि आउँछ। दोहोरेपछि पसिना आउँछ। अब कति दोहोरेको छ नि, लता लखा दोहोरेको छ कि फास्ट दोहोरेको छ, त्यो कर्ममा भर पर्छन्। अब उसको तरिकामा भर पर्छन्। जस्तो किसिमले उसले दौडेको छ, परिश्रम गरेको छ, त्यस्तै किसिमको उसले कतिको उसले विधि प्रयोग गरेको छ, कतिको टेक्निक गरेको छ, कसरी उसले कौशलता प्रयोग गरेको छ।
ओके, अब हजुरले त्यहाँ स्टेजमा बसेर भनिराख्दा आफूलाई प्रेम गर, आफूलाई माया गर, स्वीकार, त जे छ स्वीकार, त जे होस् तै होस्, तँ बाहेक अरू Everything भनिरहनु, आफूलाई फर्किनुहोस् भनिरहनुहुन्छ होइन।
Yes yes, you are everything, you are everything, you are everything. आफूलाई हेर्नुहोस्, you are everything, you can do everything. Yes.
यो हिलिङको यात्रामा चाहिँ प्रेम र स्वीकृतिको कस्तो भूमिका छ, अथवा प्रेम र स्वीकृतिले हिलिङ गर्नुहुन्छ नि त हजुरहरूलाई, प्रेम गर आफैलाई आफै।
हो हो हो
अब घर बसेर आज सुनिरहनु भएको छ हामीलाई होइन, कतै विदेशमा हुनुहुन्छ होला, धेरै विदेशबाट हेर्नुहुन्छ होइन, विदेश आउनु होला।
हो हो नि, कति एकदमै एकदमै।
अस्ति एकजना भाइले म ट्रेनमा छु फेरि दिदी, ट्रेनमै बसेर सुनिरहेको छु, अफिस जाँदैछु भन्नुहुँदै थियो होइन, सम्झिन चाहेँ।
हो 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 हो।
मतलब जहाँबाट सुनिरहनु भएको छ होइन, आफैलाई प्रेम कसरी गर्ने होइन, कस्तो हुन्छ आफैलाई प्रेम गर्ने कुरा होइन, ऐनामा हेर्ने र I love you भन्ने हो कि मुस्कुराउने हो कि होइन, सुन्दर छस् भन्ने हो कि, अथवा म जस्तो छु त्यस्तै स्वीकार्नु भनेको कसरी?
हजुर। यस, यो भनेको चाहिँ नि त्यही हजुरले भने जस्तै आफू जुन रूपमा छन् त्यही रूपमा आफूलाई स्वीकार्ने। म जे छु म प्रभुको प्रसाद छु, म जे छु म प्रभुको प्रसाद छु हो। र म जे छु, मलाई जे बनाएको छ, म एकदम मलाई प्रभुले सबल बनाएको छ, म एकदम सक्षम बनाउनु भएको छ मलाई। यस ब्रह्माण्डमा म युनिक छु, I am the unique in the world. जति अर्ब व्यक्ति अर्ब छन् त्यसमध्ये म युनिक छु, because everybody is unique. त्यस कारणले मलाई जे बनाएको छ, मलाई सबल बनाएको छ, जे बनाएको छ राम्रो बनाएको छ, मलाई योग्य ठानेर मलाई यहाँ आयो भनेको छ। यस, त्यस कारणले म सबल छु, म सक्षम छु, म प्रेमल छु। अनि म आफूलाई प्रेम माया गर्ने यसलाई, यस, त्यसलाई बारम्बार बारम्बार अनि आफूलाई आफैले केयर गर्ने, मानसिक रूपमा माया गर्ने, शारीरिक रूपमा माया गर्ने। त्यो भनेको जुन त्यो यदि ब्रेड फिल्टरमा त्यो अनब्याक थट छ भनेदेखि त्यसलाई पुस गर्ने, धकेल्ने, यस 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 यस, माया, आहा यो मेरो जीवन, मेरो छाला कति राम्रो, आहा भगवान् धन्यवाद, मेरो अनुहार, आहा धन्यवाद। जहाँ जहाँबाट मैले यो ऊर्जा पाएको छु, जसको पाएको छु, कृपा पाएको छु, सबैलाई धन्यवाद। म हुनुमा, यो हुनुमा सबैको यो ब्रह्माण्डको योगदान छ। बाउ आमाको योगदान, फ्यामिलीको योगदान छ नि, परिवारको योगदान, दादा दिदीको योगदान, त्यो छ र पो म छु, नभए कहाँ हुन्थ्यो नि। पानी जो पञ्चमहाभूतको योगदान, पृथ्वीको योगदान, अन्न दिएको छ, जल दिएको छ, पानी दिएको छ, यसै गरी हामीलाई यो हावा दिएको छ, ऊर्जा ताप दिएको छ, ब्रह्माण्डमा अटन पाएका छन्, सबैलाई यो धन्यवाद। र यसकै माया, यो मायाबाट कति मम्मामा मेहनत लागेका छन् नि। आहा, जब एउटा सानो एउटा हामीले कुनै पनि काम गरेपछि, सृजना गरेपछि त्यसको त्यति माया लाग्छ भने यत्रो मेहनतले बनाएको यो शरीर ब्रह्माण्डको एउटा अंश कति मायालु छन्। आहा, जे छन्, म धन्य छु, म धन्य छु।
त्यही त,
ब्रह्माण्डको म युनिक स्वीकार्ने, ममा जे छ अपार छ, धन्य छ। यो स्वीकारले आफूमा खुसी बढाउँछ, माया बढाउँछ। र प्रेम नै सबैको फेरि जड हो, सबै कुराको जड भनेको प्रेम हो, जसलाई हामी धर्म भन्छौँ, के भन्छौँ, धर्मको धर्म भने पनि, सत्य भने पनि त्यही नै हो।
सुन्दर
र ए भगवान् भने पनि त्यही हो, कृष्ण भने पनि त्यही हो, राधा भने पनि त्यही हो, सबै त्यही हो, सबको जड नै त्यही हो।
सुन्दर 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 हो नि।
यस, माया जय होस्, स्वीकार र प्रेम हो नि।
धर्म भनेकै प्रेम त होइन, त्यो करुणा उत्पन्न भएपछि त
प्रेम, त्यहाँ सबै कुरो हुन्छन्, सबै कुरो यो ब्रह्माण्ड त्यहीँ अटाएको हुन्छन्।
त्यहीभित्र छ सबै थोक
त्यहाँ अटाउने, त्यो अट्ने बित्तिकै कृष्णको उत्पत्ति भइहाल्छ, राधाको उत्पत्ति भइहाल्छ नि, त्यो नाच्न थाल्छन् अब त्यसपछि त
हो आफैभित्र होइन।
नाच्न थाल्छन्।
सुन्दर, कति सुन्दर संवाद गरियो। अब मसँग एउटा जिज्ञासा छ, अनि म हजुरको जीवनीमा छिर्छु थोरै।
हजुर प्लिज, एकदम एकदमै
हजुर चाहिँ एकदम मतलब निःशुल्क यो गर्नुहुन्छ होइन, निःशुल्क यो गर्नुहुन्छ।
हजुर।
बाहिर यति धेरै मान्छेहरू पैसा लिएर गर्छन्, तर पनि त्यो पैसाको ठाउँमा पुगेर पनि पुरै त्यो सन्चो हुने यस्तो पनि हुँदैन होइन। अब निःशुल्क पनि गर्न सकिँदो रहेछ नि त होइन हिलिङ मान्छेहरूलाई।
सकिन्छ नि, सकिन्छ।
यसले चाहिँ कतिको होइन मान्छेहरूलाई स्वस्थ हुनलाई सहयोग गरेको छ कि विकृति छ कि? किनभने यस्तो मान्छेहरूको त यति दुखित अवस्थामा कस्तो मान्छेहरू आइपुग्छ, सरी कस्तो मान्छेहरू हजुरकोमा आइपुग्नुहुन्छ, यो पनि मसँग जिज्ञासा थियो कि कस्तो कस्तो आउनुहुन्छ।
सबभन्दा पहिला अलिकति म निःशुल्कको बारेमा चर्चा गर्छु।
प्लिज।
एउटा कुरो के छ भन्दाखेरि हजुर जे जे बाँड्नुहुन्छ त्यही बढ्छ।
हुन्छ,
प्रेम बाँड्नुहुन्छ प्रेम बढ्छ, माया बाँड्नुहुन्छ, भाव बाँड्नुहुन्छ हजार गुणा भाव बढ्छ। प्रकृतिको नियम हो। फेरि हजुरलाई जे बाँड्नुहुन्छ, ठग्ने बुद्धि बाँड्नुहुन्छ भने आफू हजार गुणा ठग भएको हुन्छ हो। त्यस कारणले र यो पार्ट त्यो भयो। दोस्रो पार्ट भनेको छ नि निःशुल्क, जुन कुरो निःशुल्क छ संसारमा अथवा यो ब्रह्माण्डमा सबभन्दा भ्यालुएबल छ, सबभन्दा भ्यालुएबल त्यही निःशुल्क छ।
सुन्दर छ, हावा निस्किएको छ
यस हावा निःशुल्क छ, पानी ब्रह्माण्ड निःशुल्क छ, यो ऊर्जा होइन सनको हेर्नुहोस् त।
यो स्पेस हेर्नु न
र उसले कहिले पनि भेदभाव गर्दैनन्।
होइन, यो कुरा कस्तो ध्यान नदिने नि हामी।
कति हेर्नु सिम्पल, कति हेर्नु सिम्पल छ, कहिल्यै भेदभाव गर्दैनन्।
कहिले कहिले
तँसँग तँ यस्तो छस् तँलाई हावा बढी दिन्छु, त यसो तँलाई हावा कम दिन्छु कहाँ भन्छन् र। तँलाई पनि हावा उत्तिकैले, हावा उत्तिकैले, सबैलाई इक्वल छन्। र जुन निःशुल्क छन् त्यो सबभन्दा भ्यालु छन्। त्यो अब चिन्ह, त्यो उसको भ्यालुलाई जान्न सक्नु नसक्नु त्यो त व्यक्तिमा खुब भर पर्छ। जान्नेलाई खुर्पाको बिट, के अरे जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिट, त्यो आफूमा भर पर्छ। यस कारणले हरेक चिज पोसिबल छ। अर्को कुरो आयो निःशुल्कको विषयमा अझ भन्नुपर्दाखेरि त ए बाबा ब्रह्माण्डले सब कुरा हामीले निःशुल्क यति यत्रो भ्यालुबल कुरा दिइरहेको छ भने त्यो बडा सानो उसकै अंशको परिणतिको रूपमा हामीले त्यसलाई हामी के गरेकै पनि छैन, उसकै एउटा कनेक्सन गरेर उसकै परिणतिको रूपमा उसकै माध्यम भएर माध्यमको रूपमा गरेको त हो नि। हामीसँग के छ र फुर्ती लगाउन हामीले?
त्यही भन्नु। हजुरले त कति धेरै मान्छेलाई हिलरै बनाएर पठाउनुहुन्छ नि, आजसम्म कतिजनालाई गर्नुभयो?
त्यो मैले होइन हिलर त अब यो मैले अस्ति सुरुवात गरेको हिलर सुरुवात गर्दाखेरि त्यहाँ लगभग लगभग 300 जनासम्म हिलर भइसक्नु भएको छ। 300 जना healer, self healer plus energy healer.
ए कस्तो कस्तो आउनुहुन्छ हजुरकोमा?
त्यो जस्तो पनि आउनुहुन्छ यसमा, खै कस्तो आउँछ कस्तो आउँछ, सबैजना आउनुहुन्छ, मजाको आउनुहुन्छ होइन, जस्तो पनि आउनुहुन्छ।
सरकारी जागिरमा
हामी त खोज्दै खोज्दैनन्, सूर्यले कहिले खोज्नुहुन्न नि त कस्तो होस् भनेर
ए सुन्दर, कति राम्रो।
हो नि सबैजना।
अब मसँग नि हजुरको जीवनीमा थोरै छिर्ने अनुमति दिनु है त।
प्लिज जहाँसुकै छिरौँ।
अनि हजुर मतलब सहायक सिडिओ हुनुभयो होइन, आज पनि कार्यरत हुनुहुन्छ के?
हजुर, म अहिले बागमती प्रदेश प्रमुखको कार्यालयमा त्यहाँको प्रदेश सचिव।
ए हुनुहुन्छ होइन, अहिले पनि काम गर्दै हुनुहुन्छ।
कार्यरत छु। हजुर हजुर, छ छ, हजुर छ
अनि यो जे फिल्डमा अहिले हुनुहुन्छ होइन, ऊर्जामा काम गरिराख्नु भएको छ, मानसिक शक्तिको होइन, जे छ त्यो मान्छेहरूबाट निकाल्ने कुरामा सबैभन्दा बढी चाहिँ मान्छेहरू डिप्रेस भएका मान्छेहरू पुग्दा रहेछन् होइन।
छ।
म पनि पुगेर आएँ, त्यो फिल गरेर आएँ।
हो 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 हो।
अनि यो चाहिँ कहिले महसुस भयो हजुरलाई, कहिले यो थाल्नुभयो, पहिल्यैदेखि हुनुहुन्थ्यो कि यस्तै, के कसरी?
यो मेरो सधैँभरि इच्छा, सधैँभरि मेरो पहिले इच्छा हुन्थ्यो, मैले केही नराम्रो किसिमको काम गर्न पाए हुन्थ्यो। म जब जन्मिसकेको छु यो नर्मल रूपमा त यो त कमिला पनि बाँचेको छ, किरा फटेको पनि बाँचेका, नर्मल बाँचेका छन्। अलिकति फरक ढङ्गले केही गर्न पायो भने आफू अलिकति अझै मजाले गर्न पाइन्थ्यो कि, नयाँ किसिमको काम गर्न पाइन्थ्यो कि, त्यो सधैँ च्यालेन्जिङ काम गर्न पाइन्थ्यो कि भन्ने चाहना।
मलाई पनि छ है, मलाई पनि तथास्तु भनेर जानु है।
यो अनि सधैँभरि मलाई हुने यो च्यालेन्जिङमा पो केही कुरा छ, यसमा मजा छ। नर्मलमा त के छ, केही पनि छ, सिम्पल छ, सबै छ नि, यो त सबैलाई सबैले बिताउँछ नि। त्योभन्दा एक स्टेप फरक भएर आफूले के गर्न सक्यो भने वाउ यसमा कस्तो हुन्छ भन्ने जिज्ञासा जहिले पनि हुने। त्यस सिलसिलामा यो सुरुवात भएर मैले खास गरी त अब प्रपर रूपमा त 2067 सालदेखि यस विषयमा अलिकति छिरेँ म। प्रपर रूपमा अलिकति राम्रोसँग छिरेको 2065-66देखि छिरेको।
ए ए ए ए
त्यहाँदेखि छिरे छिरेबाट अब डिपमा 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 गएर अझ जिज्ञासा बढ्ने, जति झन् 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 भित्र झन् झन् भित्र भएको। र अझै बढी मलाई कहाँ भयो भन्दाखेरि यो एकपटक मेरो गाउँमा बाढी आयो, मान्छेहरूको घर सम्पत्ति बगे, म जोगेँ। वाह, आखिर त्यो बाढीमा त म बगे पनि हुन्थ्यो नि त, म बगिहाल्थेँ नि। भनेपछि त मैले मेरो भनेको सम्पत्ति त केही होइन, केही होइन नि त, के को लागि हो?
के इन्ट्युसन भयो।
ल म जोगेको भनेपछि उसको लागि जोगेको हो, उसको लागि। ल प्रभु भगवान् तिम्रो लागि, अब ल तिम्रो ल भयो जे छ ल्याऊ ल्याऊ।
ओ my God,
अब जति बाढी उति बढ्दो रहेछ, फेरि त्यो गजब गजबको छ। त्यसपछि भूकम्प आयो, भूकम्पमा कतिको हात हातमा कति हजार बिचराले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो व्यक्तिमध्ये म पनि हुन सक्थेँ नि त। कतिको सब अब मान्छे अर्बपति खर्बपति मान्छे बाटो रोडपट्टि भएको छ, रोडमा आएका छन्, बाटोमा आएका छन्, त्यो मध्ये म पनि हुन सक्थेँ। तर मलाई किन जोगायो भगवान्ले भन्दाखेरि तैँले के गर्नुपर्छ है, तँ के काम बाँकी अब त्यो सम्पत्ति काम मानि तेरो अर्को जन्म भएको छ। म जब मेरो अर्को जन्म भएको छ भने भूकम्पपछि मेरो अर्को जन्म भएको छ भने त्यो जन्मको सम्पत्ति मलाई के काम, त्यो सम्पत्ति काम त उसकै जसको जसले मलाई दिएको छ उसकै लागि हो।
केही गर्नुपर्छ भनेर।
ल प्रभु यो तिम्रो लागि हो।
वाह,
त्यहाँपछि आयो। त्यसपछि फेरि अर्को जन्म कहाँ आयो भन्दाखेरि कोभिड आयो 2019मा हो क्या अरे, 19मा कोभिड आयो। सबै हात हात भइरहेको, सबै हात हात भइरहेको, सबैजना घरमा लुकिरहेको, घरमा लुकिरहेको छ नि। ए बाबा सबैजना घरमा लुकिरहेको छन्। अनि त्यहाँबाट अब यो मेरो मौका हो भगवान्, मैले तिम्रो सेवा गर्ने मैले मौका हो। अब म त्यसरी म पनि कोभिड आएर मरेको भए त मरिहाल्थेँ। म जब बाँच्न पाएको छु भने पक्कै पनि केही न केही छ नि त। ल भगवान् फेरि यो अहिलेसम्मको त्यहाँ भूकम्पपछिको फेरि अझै सम्पत्ति केही छ भने फेरि तिम्रै लागि हो यो, अब तिम्रो इच्छा पुरा गर्ने हिँड्छु भनेर फेरि कमर कसियो हिँड्यो, अझै अझै हाई भयो, हाइली मोटिभ।
सुन्दर
अनि कहाँ मजा आउँदो रहेछ भन्दाखेरि यसरी हिँड्दाखेरि अरूको अनुहारमा हाँसो, अरूको जीवनमा खुसी, त्यसले हाइली मोटिभेट, वाउ जीवन त यो पो रहेछ, वाउ गरेपछि हुँदो रहेछ नि त भनेर यसरी आफू यसमा डुब्दै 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 अरूको हाँसोलाई अरूको खुसीमा आनन्द लिँदै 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 आहा त्यसलाई मजा आयो।
सुन्दर है, सुन्दर।
त्यो त्यस कारण यसरी डुबेको हो।
अनि अहिले हजुरको काम चाहिँ कता?
हजुर हेटौडा।
हेटौँडामा उता हुनुहुन्छ र पनि काठमाडौँ आइरहनुहुन्छ
हजुर बेला बेलामा बिदाको बेलामा आइरहेको हुन्छु, बिदा बेलामा।
यहाँ होइन?
हजुर धेरै बिदा, त्यही भएर शनिबार शनिबार हाम्रो हिलिङ प्रोग्राम हुन्छन् हो नि, हुँदो रहेछ नि।
त्यही त, यहाँ धेरै देखिन्छ स्याटरडे स्याटरडे हजुरलाई। कस्तो त्यो इच्छा शक्ति कि उहाँबाट
अब के गर्ने होइन र, अब यो जीवनमा त भगवान्ले भने नि एक स्टेप फरक। नर्मल लाइफ जिउने भनेदेखि त उही बच्चा पाउने, छोराछोरी पाउने, खाने, सुत्ने, मर्ने, ल यो बाहेक त के छ र? योभन्दा एक स्टेप यस केही छ नि त, मलाई युनिक बनाएको छ नि।
केही गर्छु नि।
यदि म युनिक छु भनेदेखि त युनिक हुने काम गर्नु पऱ्यो नि मैले।
सुन्दर
यस युनिक युनिक।
सुन्दर सुन्दर सुन्दर
र म जन्मेको छु कसको लागि भने मेरो भनेको के को लागि, बाबा तेरो लागि जन्मेको छु, तँलाई म गर्न पाऊँ, तिम्रो गर्न पाउन भनेर त्यो यसको मजा छ नि त। आहा
अति सुन्दर है। परिवारमा चाहिँ को को हुनुहुन्छ?
छन् हामी परिवारमा त अब मेरो अचम्मको छ नि, म जहाँको त्यही परिवार, यहाँ आयो हजुरको परिवार, हिलिङमा गयो हिलिङ परिवार, घरमा घरको परिवार, अब कहाँको परिवारको कुरा गरौँ?
घरमा चाहिँ को को हुनुहुन्छ?
ए घरमा मिसेस भयो, छोरा छ, आफ्नो यतातिरको परिवार, उता हेर दाजुभाइहरू हुन्छन्, भाउजूहरू हुन्छन्, भतिजा भतिजा हुन्छ, दिदीबहिनीहरू हुन्छन्, भान्जा भान्जीहरू छन्, उताको परिवार, उता हेरौँ अब ठुलो
ए हो नि, सबै जे होस् हजुरलाई यसरी कुकुलरी हिँड्न दिनुभएको छ, नभए त परिवार बाँधिन्छ नि त मान्छे।
होइन, ठिक छ नि यो त अब होइन, त्यो त अब त्यो पनि परिवारकै then हो। यति गर्नुमा त ब्याक त सपोर्ट त परिवारकै छ नि।
हो नि, हो नि,
यदि प्रभु म तिमी बिना बाँच्न सक्दिनँ भनेर खुट्टा समातेको के गर्थ्यो होला?
हो नि।
त्यस कारण then छ यो।
हजुर गुरु चाहिँ कसैलाई मान्नुहुन्छ कि?
गुरु त म सबैलाई मान्छु, मेरा प्रत्येक कण कण मेरा गुरु हुन्, प्रत्येक कण कण जति ब्रह्माण्डमा छन् सबै गुरु।
ए सुन्दर, कति सुन्दर।
हरेकबाट म सिक्न पाउँछु नि त, हरेकले मलाई छ नि।
हो नि, हो नि, होइन, हो नि, हो नि।
अनि गुरु नभए एउटा मात्रै गुरु यो ब्रह्माण्ड।
एकजना हो सबै होइन, एकजना ऋषि।
र ब्रह्माण्ड जो गुरु भने ब्रह्माण्डका हरेक अंश मेरा गुरु नै हुन्।
सुन्दर सुन्दर। अब यति धेरै हजुरलाई सुनिसक्नु भएपछि होइन, हामी संवादको अन्त्यमा आइपुगेका छौँ।
हजुर प्लिज,
एकदमै धेरै खोज्नुहुन्छ अब हजुरलाई होइन।
हजुर
म नम्बर त तर राखौँला, तर कहाँ भेट्ने? हजुरको आफ्नो अफिस पनि रहेन रहेछ, कहाँ भेट्ने, कसरी भेट्ने, आफैले भनिदिनुहोस्।
अब जहाँ इच्छा गरे म त्यही भेट हुन्छ। कति सजिलो छ, जहाँ इच्छा गरेको छ। जस्तै अब अहिले हाम्रो अहिले हाललाई हाम्रो हिलिङ भन्ने सेन्टर छ, अहिले हामीलाई ठाउँ दिनुभएको छ स्पेसल चोक, महाराजगञ्ज चोकबाट बुढानीलकण्ठ जाने बाटोमा लगभग लगभग 1.5 किलोमिटर त्यहाँ स्पेसल चोक छ।
ए ए
स्पेसल चोकको सेल्सबेरी रोडको पश्चिममा सेल्सबेरी छ, ठ्याक्कै उसको अपोजिट पूर्वतिर, रोडको पूर्वतिर मानबहादुर मार्ग हुँदै 400-500 मिटर ओह्रालो झऱ्यो भने त्यहीँ एउटा स्पेसल डाँडामा एउटा हल छ, त्यो चाहिँ नि निःशुल्क ऊर्जा सेन्टर भनेर म हालेको छु। त्यहाँ चाहिँ नि मार्क्सियस गुरुकुल पनि छ, त्यहाँ हामीले स्थान दिनुभएको छ, त्यहाँ हामी हरेक शनिबार भेट हुन्छौँ। यसै गरी विभिन्न ठाउँमा प्रोग्राम गरिरहेका हुन्छौँ, त्यहाँ भेट हुन्छ। राति म प्राय 8 बजे यो टिकटक लाइभमा आएको हुन्छु, त्यहाँ भेट हुन्छ, कहिलेकाहीँ वाट्सएपमा भेट हुन्छ।
ए
र अहिले नेपालको 18 ठाउँमा हाम्रो यो निःशुल्क यी औषधिहरू छन्, यी सप्लिमेन्टहरू छन्, चुर्णहरू छन्, जुन ब्लड प्रेसर, डायबिटिज, ग्यास्ट्राइटिस अनि अल्सर, माइग्रेनहरूमा, यो जोर्नीको समस्याहरूमा, यो रुगाको ज्वरोमा, इम्युनिटी पावरहरूको समस्याहरूमा उपयोगी छन्।
निःशुल्क औषधि बाँड्नुहुन्छ।
त्यहाँ पनि निःशुल्क वितरण भइरहेको छ, त्यो मैले टिकटकमै राखिदिएको छु, त्यहाँ छन्। युट्युबमा भेट्न मिल्छ।
नम्बर पनि भनिदिनु।
9851154980, 9851154980 मेरो यो मोबाइल नम्बर भयो। यदि वाट्सएपमा गर्नु छ भने 9860832860, 9860832860 यो मेरो वाट्सएप नम्बर हो।
हजुरले निःशुल्क होइन औषधि पाउनुहुन्छ, थेरापी पाउनुहुन्छ, थेरापी सबै प्राप्त गर्न सक्नुहुन्छ।
निःशुल्क एकदमै, म आफै निःशुल्क छु, अब के को निःशुल्क, अब सबैले म आफै सबै निःशुल्क नि। म ब्रह्माण्डको निःशुल्क पर्दा म ब्रह्माण्ड यति म युनिक व्यक्ति, म युनिक, ब्रह्माण्डको युनिक, निःशुल्क युनिक, अनि के को शुल्क, सबै निःशुल्क
सुन्दर सुन्दर, यो चाहिँ राम्रो कुरा हो कि होइन? सुन्दर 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 सुन्दर, कति सुन्दर।
हो नि। एकदम धन्यवाद नि, हस् धन्यवाद, धन्यवाद।
Thank you so much आइदिनु भयो, एकदमै धेरै धेरै
यहाँहरूले अरूभन्दा पनि यहाँले मलाई यो आफूमा रहेका जुन मलाई कुराहरू थिए सेयर गर्न मौका दिनुभयो, यहाँहरूप्रति आभार। श्रोताहरूले सुनिदिनु भयो, धैर्य गरेर सुनिदिनु भयो, मलाई बुझिने मौका दिनुभयो, हजुरलाई धन्यवाद, हजुरप्रति आभार।
अनि
सम्पूर्ण ब्रह्माण्डले मलाई कुरा सुनिदिनु भयो, ब्रह्माण्डप्रति म आभार, सबलाई नमन, सबलाई धन्यवाद।
एकदमै सबैप्रति हजुर।
पुनः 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 सबैलाई अनुरोध, सेवाको मौका चाहिँ बारम्बार दिनु होला है हजुर। सेवाको दिन मौकाबाट मलाई वञ्चित गर्न गरिदिनु होला, यति मेरो अनुरोध।
सुन्दर सुन्दर सुन्दर, कति राम्रो, कति राम्रो होइन, सुन्दर सुन्दर।
हस् हस्, धन्यवाद हो नि, हस् धन्यवाद, Welcome हजुर।
Thank you so much. आजको यो संवाद केवल शब्दको आदान प्रदान मात्रै होइन, यो त आत्माको स्पर्श थियो मेरा लागि, जहाँ हाम्रा घाउहरूलाई बुझ्ने, स्वीकार्ने र आफैलाई प्रेम गर्ने कुरा थियो। हिलिङ बाहिर होइन, भित्रै हुन्छ। जब हामी आफ्नो मन, शरीर र चेतनासँग मित्रता गर्छौँ नि, त्यही क्षणदेखि परिवर्तन सुरु हुन्छ भन्ने कुराको ज्ञात भएको समय थियो मेरो लागि। बस जीवनको हरेक दिन नयाँ ढङ्गले हामीलाई चङ्गा हुने अवसर दिइरहेको हुन्छ यो जीवनले। यति मात्रै हो, हामी आफैले आफैलाई सुन्न, महसुस गर्न, माया गर्न चाहिँ सिक्नुपर्छ। यही सिकेँ मैले। हजुरले के सिक्नुभयो? कमेन्ट चाहिँ गर्नुहोला है त। राम्रो लागे साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद। आजको यो सुन्दर सहयात्रामा साथ दिनुभएकोमा आफैसँग प्रेम गर्न नबिर्सनुहोला, किनभने यही प्रेम नै हो जसले अन्तत हाम्रा सबै पीडाहरूलाई हिल गर्छ। स्वस्थ, धनी अनि सुन्दर भविष्य पनि दिन्छ साथैमा। हस्, अर्को गहिरो संवादमा फेरि भेटौँला। यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो, यो धैर्यता दिने सरस्वती माताप्रति मेरो नमन, जो हजुरको मनभित्र हुनुहुन्छ। सबै गुरुवर्गहरूमा पनि नमस्कार। लोका समस्ता सुखिनो भवन्तु।